गते 3 गते हामी 500 जना पक्राउ पर्न सकेनौँ भने, हामी 200-400 जनाले टाउको हाम्रो फुटाइ खायौँ भने यो विरोधले औचित्यता पाउँदैन। यसलाई अन्तर्राष्ट्रिय रूपमा यो ब्राह्मणवादी सरकारलाई नङ्ग्याउनको लागि 2 गते र 3 गते भित्रमा हामी कम्तीमा 500 जना नेताहरू पक्राउ परिसक्नुपर्छ। कम्तीमा हामी 100 जना भन्दा बढी हामी टाउको फुटाइसक्नुपर्छ। र सबैले ऐलान गर्नु, जहाँसम्म धेरै भन्दिनँ, तर हामी सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चसँग आबद्ध, हामी जो लिम्बुवानदेखि शेर्पा, तामाङ, सालिङ, दलित शिल्पीसम्म छौँ, हामीबाट 50 जना मान्छे आउनेछ। त्यो आत्मघाती गर्न पनि तयार मान्छे आउनेछ, रेकर्ड गरेर राखेको हुन्छ। र फ्रन्ट लाइनमा प्लिज कुमार लिनेको नेतृत्वमा लिम्बुवानको फोर्स, तामाङ, सालिङ, शेर्पा जो हामी मञ्च आबद्ध छौँ, हामीलाई अगाडि छोडियोस्। हामी गोली चले पनि हामी ब्याक सर्दैनौँ। यो सुरक्षा घेरा तोडेर जानुपर्छ, सुरक्षा घेरा तोडेर जानुपर्छ, लडाइँ लड्नुपर्छ। यदि यो हामीले लडाइँ लड्न सक्यौँ भने भविष्यमा आउने गृहयुद्धको लागि सहिलो हुन्छ। गृहयुद्ध त हुने नै हो यो।
आफ्नो ठाउँ लिएर बस्न सक्नुहुनेछ। यो बीचमा हाम्रो अगाडि
कुर्सीमा पुर्याउनका निम्ति हामीले गरेका थिएनौँ। हामी अधिकार सम्पन्न हुन्छौँ।
आन्दोलनमा भनेको लोकसेवा आयोगको जुन असंवैधानिक
यहाँ जातीय दर्शनको बिचमा र समुदायको स्वार्थको आधारमा कामहरू हुने गरिरहेको छ। सत्ताले त गर्यो गर्यो, राज्य सरकारले त गर्यो गर्यो, यहाँका जिम्मेवार प्रतिपक्षीहरू कहाँ छन्? यहाँ धेरै कुरामा सत्ता पक्ष र प्रतिपक्षले मिलेर यहाँ बाली चुरी उनीहरूले सेयर गरिरहेका छन्।
आदिवासी जनजाति, मधेसी, महिला, मुस्लिम, दलित, अपाङ्गता भएका व्यक्ति र पिछडिएका क्षेत्र सबैको प्रतिनिधित्व गर्ने आन्दोलन हो यो। यो आन्दोलन सम्पूर्ण नेपाली उत्पीडन परेका समुदायको अधिकार प्राप्तिको निमित्त आन्दोलन हो।
काठमाडौँमा रगतको खोला बग्नेछ, यो चाहिँ ग्यारेन्टी छ। त्यही भएर आज म यो नेवार समुदायबाट एउटा नेत्रीको ऊबाट चाहिँ बोलिरहेको छु। यो हामीलाई खबरदारी रूप हो केपी ओलीको सरकार। तिमीलाई अब यो त यो प्रत्यक्ष रूपले बोल्न पर्ने रहेछ, नाम तोकी तोकी। नाम नतोकेर बोल्यो भने नबुझ्ने अबुझ मलाई भने होइन, त्यसलाई भने हो। त्यही भएर नाम तोकी तोकी बोल्ने, जुन हामीलाई भाडाको जनता भन्ने जुन छ नि गङ्गा चौधरी, उसले त देख्यो होला नि असारको 4 गते माइती घरमा भाडाको जनता कति रहेछ भनेर।
समावेशी सिद्धान्तलाई ठाडो उल्लङ्घन हुने गरी, त्यसको उपहास हुने गरी अहिलेको लोकसेवा आयोगले त्यसको मूल मर्म र त्यसको सिद्धान्तको विरुद्धमा अहिलेको विज्ञापन जारी गर्यो। यो भनेको के हो? हामीले भन्यौँ ल हामीलाई त चिनेनौ, तर आफैले बनाएको संविधानलाई त चिन, कम्तीमा चिन्ने प्रयत्न गर, हामीले बार बार भनिरहेको छौँ र पनि उसले चिन्न सकेन। त्यही भएर आफैले बनाएको संविधानलाई चिन भनेर चिनाउनको लागि यो राज्य सत्तालाई पढाउनको लागि हामी यहाँ भेला भइरहेको छौँ।
विभेदकारी कानुनको प्रयोग पुनरावृत्ति भएको एउटा उदाहरण हो। त्यसैले त्यसको विरुद्धमा हामी चाहिँ लड्नु अति जरुरी छ। अर्को कुरो, हामीले आरक्षणको बारेमा धेरै भ्रम छ। आरक्षणले हामीलाई चाहिँ तपाईँको हाम्रो हित गर्दैन, हाम्रो हैसियत चाहिँ देखाउँदैन, यो अयोग्य भन्छन्, असमावेशी भन्छन् भन्ने खालको भ्रमहरू हामीले पनि पालेका छौँ। वास्तवमा आरक्षण हाम्रो लागि आवश्यक छ। आरक्षण कुनै चाहिँ कमजोरीहरूको लागि होइन, अयोग्यको लागि होइन, योग्य तर समान योग्यता भएका जुन समुदायहरू जुन व्यक्तिहरू छन् त्यो चाहिँ अन्य शासक वर्गहरूको चाहिँ तपाईँको तुलनामा जान नसक्ने हुनाले उनीहरूलाई चाहिँ तपाईँको आरक्षणको व्यवस्था चाहिएको हो।
यो 4% जनसमुदायको पक्षमा तपाई हामीले निर्णय गर्यौं भने 95% जनसमुदाय अन्यायमा पर्यो भने यो राज्य संरचनाले, यो राज्य सत्ताले जनताको पक्षमा र न्यायको पक्षमा आवाज उठाउन सक्दैन। त्यसकारण म यहाँबाट भन्न चाहन्छु कि हामी 95% छौँ। खस आर्यको कुराकानी गरिरहँदाखेरि पनि त्यहाँभित्रबाट
10-15%मा चाहिँ 70, 75, 80% जनसङ्ख्या 10%मा मात्र छौँ। साथीहरू, यस्तै यदि रह्यो भने, राज्य यस्तै अप्रोचमा गयो भने भोलिका दिनमा हामी होइन, हामी दोस्रो दर्जाका नागरिक बनाइएको छौँ, हाम्रो सन्ततिहरू तेस्रो दर्जाको नागरिकमा परिणत गर्नेछन्। साथीहरू, देशमा शहादत प्राप्त जुन सङ्घर्षहरू भयो, शहादत प्राप्त गरियो, त्यसको दुईटा मूल उपलब्धि छन्। एउटा चाहिँ समानुपातिक, समावेशी समानुपातिक र एउटा चाहिँ सङ्घीयता।
बिरालो साथीहरूले न्याउ गर्दाखेरि थालकै छेउमा दुध भात दियो भने खान जान्छ। हाम्रा दुध भात खान जाने हाम्रा बिरालो साथीहरूले हामी बिरालो बनाएको हेरिरहेका छन्। तर यो राज्य सत्ताले हामीलाई यदि बिरालो बनाइरह्यो भने बिरालो के हुन्छ भन्दा ढोका थुनेर हामीलाई ढोका बन्द गरेर, हाम्रो आफ्नो ढोका बन्द गरेर हामीलाई बन्द गरेर पिट्ने काम गर्दैछ, निष्कासन गर्ने काम गर्दैछ। यदि ढोका बन्द गरेर बिरालो कुट्ने काम भयो भने यो राज्य सत्ताले सोचे हुन्छ आदिवासी जनजाति लगायत आदिवासी मुस्लिम दलित महिला सबैले यहाँहरूलाई बिरालो बनाउन बाध्य बनाउने।
यो सरकारले आफ्नो पक्षमा ल्याएको छ। के यो सरकारको मात्रै यो विधेयक ल्यायो, किन यो विज्ञापन ल्यायो? हाम्रो घोर आपत्ति छ। आरक्षणबाट समावेशिताबाट आएका व्यक्तिहरू क्षमताविहीन हुन्छन् भन्ने कुराहरू आज तरङ्गित गरिँदैछन् शासक वर्गको द्वारा। म प्रश्न चाहन्छु शासक जातलाई र शासक वर्गलाई, आजभन्दा धेरै वर्ष अगाडि, हजारौँ वर्ष अगाडि शिक्षा पढ्यो भने मृत्युदण्ड दिने, कानमा सिसा पगालेर हाल्ने, जिब्रो काट्ने र एउटै सजायमा पनि शुक्रराज जोशीलाई, गङ्गालाल जस्ता हाम्रा देशका सपुतहरूलाई मृत्युदण्ड दिने भने जातकै आधारमा केही व्यक्तिहरूलाई जान मृत्युदण्ड नदिने।
यो आन्दोलन तपाईहरुको लागि हो, यो आन्दोलन तपाईहरुको सन्ततिको लागि हो, यो आन्दोलन चाहिँ हाम्रो छोराछोरीको लागि हो। त्यसैले यो लोकसेवाको आयोगको विज्ञापन खारेज गराउनको लागि हामी गाउँ गाउँबाट उठ्नुपर्छ, बस्ती बस्ती उठ्नुपर्छ। र हामीले भनेका छौँ कि अस्ति हाम्रा साथी युवा साथीहरूले हाम्रो लालबाबु पण्डितलाई कालो झन्डा देखाइदिनु भएछ अनि कालो झन्डासँगै धपाइदिनु भएछ। र साथीहरू, यदि यो लोकसेवा आयोगको विज्ञापन चाहिँ खारेज गरेर अर्को विज्ञापन गरिएन भने त्यहाँबाट मात्र होइन, काठमाडौँबाट धपाइदिन्छौँ, काठमाडौँबाट धपाइदिन्छौँ साथीहरू। हामीले चाहिँ लालबाबु पण्डितलाई मात्रै होइन, उमेश मैनालीलाई पनि धपाइदिन्छौँ साथीहरू। र यदि लालबाबु पण्डितलाई र उमेश मैनालीलाई धपाउँदाखेरि पनि हाम्रो आवाज सुनेन भने सम्माननीय प्रधानमन्त्री बालुवाटारमा बस्नुहुन्छ, हामी त्यहाँबाट पनि धपाइदिन्छौँ साथीहरू। त्यसैले।
मुस्लिम, महिला, अपाङ्गता भएका, पिछडिएको क्षेत्र।
3 घण्टासम्म हामी यहाँ जनसभामा रहनेछौँ। त्यसो भएको हुनाले सबै साथीहरू
सुरक्षाकर्मी मित्रहरूलाई बल प्रयोग नगर्न हामी हार्दिक अनुरोध गर्दछौँ। सबै साथीहरूलाई म संयमित रहन र सुरक्षाकर्मी मित्रहरूलाई सहयोग पुर्याउन हुन म हार्दिक अनुरोध।
यो माइतीघर यो ठाउँको नाम होइन, यो ठाउँको नाम फिबो छ। तपाईहरुलाई उच्चारण गर्न गाह्रो होला। पहिचान सहितको संघीयता लागू गर,
लागू गर, लागू गर,
असंवैधानिक विज्ञापन निकाल्ने अवैध सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
संविधानको पालना गर,
पालना गर, पालना गर,
लालबाबु पण्डित राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
अभिवादन गर्न चाहन्छु। आन्दोलनकारी साथीहरू, आज हामी इतिहासको महत्त्वपूर्ण घडीमा छौँ। राज्यले, शासकले, शासकीय चिन्तन बोकेका मानिसहरूले आज फेरि हामीलाई एकपटक यो सडकमा आफ्नो शक्ति प्रदर्शन गराउनको लागि बाध्य बनाएको छ। हामी आज यहाँ आदिवासी जनजातिहरू छौँ, दलितहरू छौँ, मधेसीहरू छौँ, मुस्लिमहरू छौँ, अपाङ्गता भएका व्यक्तिहरू छौँ, पछाडि परेका क्षेत्रहरू छौँ र यो राज्य सत्ताबाट सधैँ विभेदमा परेका न्यायप्रेमी जनसमुदायहरू आज हामी यहाँ छौँ। त्यसैले न्यायप्रेमी जनसमुदायहरू, यहाँहरूलाई आग्रह गर्न चाहन्छु कि राज्यले, यो देशका शासकहरूले, नेपाल सरकारले र यो लोकसेवा आयोगले हामी आदिवासी जनजाति, मधेसी, मुस्लिम, दलित, अपाङ्गता भएका व्यक्ति अथवा सबै पछाडि परेका क्षेत्रका मान्छेहरूलाई आज राज्यको मूलधारबाट विस्थापित गर्न खोजिएको छ। त्यसैले खबरदार शासकहरू, खबरदार लोकसेवा आयोग, यो हाम्रो अधिकार, यो हाम्रो अधिकार हनन गर्न पाइँदैन साथीहरू। यदि आजको यस सभा मार्फत म खबरदारी गर्न चाहन्छु कि तुरुन्तै यो लोकसेवा आयोगको विज्ञापन खारेज गरियोस् र समानुपातिक र समावेशी ढङ्गले जबसम्म अर्को विज्ञापन गरिँदैन तबसम्म हाम्रो आन्दोलन निरन्तर जारी रहन्छ। यो आन्दोलनमा सहभागी हुनको लागि म सबै जनसमुदायलाई आग्रह गर्दै बाँकी कार्यक्रम अगाडि बढाउनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
हामी यो लडाइँ सुरुदेखि नै लडिरहेको छौँ, तर हामी सवाल यो खडा हुन्छ कि हामी यो लडाइँ मात्र लोकसेवा आयोगको विज्ञापनको विरुद्ध लडेका होइनौँ, हामी एउटा मानसिकताको विरुद्ध लडिरहेका छौँ। जुन एउटा जात समूहले हामी सम्पूर्णलाई विभेदित गरिरहेको छ। उनीहरूको भनाइ के छ भने यो आरक्षण त्रुटिपूर्ण छैन, बडा चलाकीपूर्ण उनीहरूले आफ्नो जात समुदायको मान्छे लगाएर हामी उत्पीडित समुदायमाथि राज्य गर्न खोजिरहेको छ। जुन उनीहरूले विगत 250 वर्षदेखि गरिरहेको छ, त्यो निरन्तरता कायम गर्न खोजिरहेको छ। उनीहरूको पोस्टरले के भनिरहेछ भने खुला प्रतिस्पर्धामा आऊ, प्रतिस्पर्धा जहिले पनि बराबरको हुन्छ। तपाईँ गएर हेर्नुहोस्, तपाईँको हाम्रो उता मधेसतिर त्यो वर्ष जसरी कि समुदायलाई आरक्षण दिएको छ, हो के नेपालमा समुदायसित विभेद भएको छैन? हामी मधेसीमाथि विभेद भएको छ, आदिवासी जनजातिमाथि विभेद भएको छ, थारूमाथि टिकापुरमा त्यत्रो ठुलो विभेद भयो। जुन अनुसारको विभेद हुन्छ आरक्षण पनि त्यही अनुसार।
सम्बोधन गर्नका निमित्त उहाँ मधेसी समुदायको तर्फबाट प्रतिनिधित्व गरेर सम्बोधन गर्दै हुनुहुन्थ्यो। अब म फेरि पनि विलम्ब नगरिकन सम्बोधन गरिदिनका निमित्त अहिलेको आन्दोलनलाई
आज यो जुन असंवैधानिक जुन किसिमको आन्दोलन भइरहेछौँ, यो आरक्षण कोटाको मात्र होइन, यो जुन भइरहेछ हाम्रो जुन समुदायमाथि, जुन हाम्रो जति पनि समुदाय छ त्यसको विरुद्धमा एकजुट आवाज गरेर हामी उठाउँछ। हामी यसको लागि हामी वासीले तपाईँहरूको लागि हामी यो मुद्दाको लागि हामी पूर्ण रूपमा समर्थन पनि गरिरहेका छौँ। यति भन्दै मेरो सानो मन्तव्य यही टुङ्गाउन चाहन्छु। धन्यवाद।
देशमा सरकार परिवर्तन हुन्छ, सबै जनताले आश गरेको तब केही दया हुन्छ। यो सरकारले अब यो देशमा राम्रो गर्छ, तर जब सरकार गर्नु पर्यो। फेरि केही जनता हुन्, त्यसकारण तपाईँहरू बेलामा साथीहरू र यो जहिलेसम्म यो सकेर आउँदैन हाम्रो आन्दोलन यसरी नै जारी रहनेछ र योभन्दा कडा रूपमा जानेछ। मुस्लिम समुदाय त्यो समुदाय हो जो अरूको अधिकार पनि खोज्दैन र आफ्नो अधिकार पनि कसैले खोज्न दिँदैन। यदि खोज्न चाहेको खण्डमा हामी आफ्नो रगत दिन र तिनीहरूको रगत लिनलाई पनि पछि हट्ने छैनौँ। यति भनिएको दिन चाहन्छु। धन्यवाद।
हाम्रो अधिकारको निम्ति हामी सडकमा आउनु पर्ने छैन, तर यो सरकारले हामी अपाङ्गता भएका व्यक्ति, जनजाति, दलित, मुस्लिम, पछडिएको क्षेत्रको अधिकार एउटा पछि अर्को गर्दै खोसेपछि हामी सडकमा आउन बाध्य चाहन्छु। यो सरकारलाई यो यहाँको यो जनताको आन्दोलनमा अपाङ्गता भएका व्यक्तिहरू पनि हामी सामेल भएका छौँ। जनताको सरकार आफूलाई जुन ढङ्गले दाबी गरिरहेको छ, यो सरकारले हामीले लामो समयदेखि आन्दोलन गर्दा पनि यो प्रवृत्ति हो। म यो सरकारलाई सोध्न चाहन्छु र यो सरकारले ध्यान दिनुपर्ने कुरा के हो भने यो देशको राजालाई त्यो गद्दीबाट हुइकाउने फाल्ने यही सङ्घर्षशील जनता हो। र जनताले त्यो कुर्सीका विरुद्धमा पनि औँला उठाउन सक्छ। त्यसैले म सरकारलाई खबरदारी गर्न चाहन्छु, हामीले यो आन्दोलन गर्न चाहिरहेका छैनौँ। हाम्रो यो आन्दोलनको रहर होइन, तर यो सरकारले जनताको नम्र भाषा बुझिरहेको छैन। लोकतान्त्रिक सरकार हो भने यो लोकतान्त्रिक सरकारले जनताको भाषा बुझ्नुपर्छ। यो जनतालाई आन्दोलन गर्ने, जनतालाई दुःख दिने, जनतालाई सधैँभरि सङ्घर्षमा उतारेर हाम्रो अधिकार हामीले मागिरहन्, कसैलाई कुर्सीमा पुर्याउनका निम्ति हामीले गरेका थिएनौँ। हामी अधिकार सम्पन्न हुन्छौँ, दलितहरू अधिकार सम्पन्न हुन्छौँ, महिलाहरू अधिकार सम्पन्न हुन्छौँ भन्ने हामीले ठानेका थियौँ। तर आफूलाई लोकतान्त्रिक दाबी गरिरहेको सरकारले यदि यही ढङ्गले सरकारले हाम्रो अधिकारहरू कुल्चिने हो भने हामी योभन्दा अझै कडा सङ्घर्षका निम्ति हामी लाग्नेछौँ। सरकारलाई लागेको थियो होला हामी 200-400 मान्छेले यो माइतीघर मण्डलामा आन्दोलन गर्दा सरकारलाई लागेको थियो होला कि यो दुई चारले यो उपस्थितिलाई पनि हेरेको होला। यो उपस्थिति एउटा कास्टिङ मात्रै हो। त्यसै गरी मेचीदेखि महाकालीसम्म जब आदरणीय जनसमुदायहरू सडकमा उत्रिने वातावरण बन्नेछ, त्यो समय आउनुभन्दा अगाडि नै म सरकारलाई यो जनताका खोजिएका अधिकारहरू लोकसेवा आयोगले पनि आफ्ना भनाइहरूलाई टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद मित्रलाल शर्माज्यूलाई।
अब तपाईँले अब आउने दिनहरूमा योभन्दा सशक्त हिसाबले अगाडि बढ्नको लागि म आह्वान पनि गर्न चाहन्छु। वास्तवमा हाम्रो धेरै मान्छेहरूले आरक्षण कुरा बुझेको छैनन्। आरक्षण भनेको अघि साथीहरूले भन्नुभयो, प्रतिस्पर्धा भनेको समानताको आधारमा हुन्छ। यहाँ चाहिँ पनि तपाईँले बक्सिङ म्याच हेर्नुभएको छैन। बक्सिङ म्याच हेर्दाखेरि heavy weight, light weight, middle weight भनेर चाहिँ क्याटेगोराइज गरेको हुन्छ। तपाईँको 100 किलो भएको चाहिँ बक्सरसँग जतिसुकै राम्रो बक्सर भए पनि 40 किलो वेट भएको बक्सरले सक्दैन। त्यसकारण आरक्षणको आवश्यकता परेको हो। त्यही कुरालाई मध्यनजर गरेर
भनेका छौँ, हाम्रो उत्पीडितहरूको, उत्पीडित जाति समुदायको आन्दोलन भनेको जातीय जनसङ्ख्या आन्दोलन भनेको लोकसेवा आयोगको जुन असंवैधानिक जातिहरूको अधिकार सुनिश्चित गर्न गरिएको आन्दोलन हो। आदरणीय जनसमुदायहरू, यो राज्य सत्तालाई म खबरदारी गर्न चाहन्छु। हामीले भनेका छौँ, राज्य सत्तामा समानुपातिक प्रणाली हुनुपर्छ। हाम्रो माग समानुपातिक हो। त्यसो भएको कारणले हामी योभन्दा एक कदम पनि हामी पछाडि हट्न सक्दैनौँ।
आदरणीय मित्रहरू, यो सरकारले यो गैर संवैधानिक विज्ञापनलाई सुल्झाउनुको सट्टा हामीले गर्दै गरेको आन्दोलनलाई हामीलाई जिस्काउने किसिमले विभिन्न किसिमका नाना थरी कुराहरू गर्दैछ। र आज नेपालको राजनीतिक वृत्तमा दुईटा कुरा चाहिँ गरिएको सुनिन्छ। एउटा त यो आरक्षण जाति आधारमा किन दिने, र आरक्षणबाट समावेशिताबाट आएका व्यक्तिहरू क्षमताविहीन हुन्छन् भन्ने कुराहरू आज तरङ्गित गरिँदैछन् शासक वर्गको द्वारा। म प्रश्न चाहन्छु शासक जातलाई र शासक वर्गलाई, आजभन्दा धेरै वर्ष अगाडि, हजारौँ वर्ष अगाडि शिक्षा पढ्यो भने मृत्युदण्ड दिने, कानमा सिसा पगालेर हाल्ने, जिब्रो काट्ने र एउटै सजायमा पनि शुक्रराज जोशीलाई, गङ्गालाल जस्ता हाम्रा देशका सपुतहरूलाई मृत्युदण्ड दिने भने जातकै आधारमा केही व्यक्तिहरूलाई जान मृत्युदण्ड नदिने, अर्थात् जात हेरी एउटै सजाय, एउटै चाहिँ किसिमको अपराधमा फरक फरक किसिमको दण्ड र जरिवानाको व्यवस्था कसले गरियो? यो नस्लवादी सरकारले हामीलाई शिक्षाबाट वञ्चित गर्ने अनि आज पारेर जुन सुनियोजित ढङ्गबाट हामीलाई शिक्षाबाट टाढै राखियो, त्यसको विरुद्ध, त्यसको लागि हामीलाई क्षतिपूर्ति स्वरूप समावेशिताको व्यवस्था संविधानमा पनि गरियो र सोही अनुसार हामीलाई आरक्षण अहिले पनि यो लोकसेवा आयोगमा पनि यसलाई सच्याएर यो सम्पूर्ण सीमान्तकृत र शोषित वर्गहरूलाई हुने गरी चाहिँ यो समावेशी बनाउनु पर्यो यो विज्ञापनलाई। त्यो हाम्रो जोरदार माग हो। हामी डराएर भागेको होइन। यदि सक्छौ भने यो 45%लाई किन, यो 55% किन सक्छौ भने योग्यता र क्षमताको आधारमा सम्पूर्ण कर्मचारी तन्त्रलाई पुनः फेरि चाहिँ एकचोटि पुनरावलोकन गरौँ र योग्यता र क्षमताको आधारमा सबै जात जातिको जनसङ्ख्याको आधारमा कर्मचारी नियुक्त गरौँ र त्यसपछि मात्र आरक्षणको प्रावधान हटाऊ। यदि सक्छौ भने गर त्यस्तो। हामी 45% मात्र मागेको होइन। आदरणीय मित्रहरू, म एउटा कुरा अन्त्यमा भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। एउटा के अरे जङ्गलमा एउटा सिंहको बाछा, शेरको बाछालाई केही चाहिँ त्यो लोमडीहरूले आफ्नो ग्रुपमा लिएर गएछन्। अनि त्यो बच्चालाई दसौँ वर्षसम्म लोमडीहरूको भिडमा बस्दा बस्दै ऊ आफू शेर भएको कुरा बिर्सेछ र लोमडीको पुरै प्रकृति र पुरै चाहिँ त्यो व्यवहार सिकेको रहेछ। र अरू के भयो भन्दाखेरि ऊ त्यो लोमडीको भिडमा बस्ने त्यो शेरको बच्चाले आफ्नै जातको शेरलाई हेरेपछि पनि डराउने, खाइदिन्छ कि भनेर। यो देशको सन्दर्भमा पनि अवस्था त्यही थियो। यो देशको शेर भनेको जनजाति हो, यो देशको शेर भनेको मधेसी हो, यो देशको शेर भनेको दलित आदिवासी हो। तर हामीलाई केही लोमडीको भिडले आफ्नो ग्रुपमा मिलाएका छन् र हाम्रा केही नेताहरू, हाम्रा केही आफ्नै समुदायका व्यक्तिहरू आफ्नो शक्तिलाई पहचान्न सकेको छैन, सकिरहेको छैन। त्यसैले आज म के भन्छु भने, र त्यसपछि के भयो, जब त्यो शेरको बच्चालाई होइन तपाईँ शेर नै हो, यो लोमडीदेखि डराउनु पर्दैन। त्यसपछि यो शेरको राज्य फेरि चाहिँ त्यो कायम भयो त्यो जङ्गलमा। हामीसँग पनि त्यही भएको यो नेपालमा हामी जति पनि उपेक्षित र उत्पीडित सीमान्तकृत समुदायका व्यक्तिहरू छौँ, हामी शेर छौँ, तर लोमडीहरूले हामीलाई तपाईँ शेर होइन, तपाईँ हाम्रै ग्रुपको हो भनेर हामीले अल्झाउने काम गर्दैछ। र सबभन्दा खुसीको कुरो, जो जनजातिहरू आदिवासीहरू यो नेपालको इतिहासमा यो देशका सम्पूर्ण शोषित उत्पीडित र सीमान्तकृत समुदायहरू यो रूपमा कुनै पनि कालखण्डमा यो देशका सम्पूर्ण शोषक, सम्पूर्ण चाहिँ शोषकको विरुद्धमा सामन्त र मेरो साथ र सहयोग र एकलबद्धता यो हरेक प्रकारको आन्दोलनमा रहने प्रतिबद्धता जाहेर गर्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
लोक सेवा आयोगको विज्ञप्ति छ। यो मात्र जुन सीमाङ्कन र पिछडिएका मुस्लिम, दलित, जनजाति, मधेसी, महिला, अपाङ्ग र पिछडिएका जुन एरिया छन् त्यसको विरोधमा मात्रै होइन, यो राष्ट्रको विरोधमा हो। राष्ट्रको विरोधमा कसरी हो? राष्ट्र भनेको एउटा शरीर हो र जति पनि यहाँका समुदाय र जनता छन् उसका अङ्ग हुन्। समावेशी र समानुपातिक जुन प्रतिनिधित्वलाई स्वीकारेको छ त्यसलाई त्यसले नजरअन्दाज गरेर जुन यो निकालेको छ, यो संविधान विपरीत पनि छ र यो मूर्खहरू जुन आफ्नो देशलाई 70% जनतालाई पछाडि पार्ने कोसिस गरेर अगाडि बढ्न चाहन्छन्, त्यो मूर्ख हुन्। र मूर्ख र छली, यो मूर्खलाई उस धेरै बुद्धिमान हो भनेर आफ्नो दिमागमा।
आज तपाईँ हामी सबैलाई थाहा छ, माना खाएर मोरी उजाउने बेलामा आज हामी दलित, मुस्लिम, महिला सबैलाई दोस्रो दर्जाको रूपमा राख्ने गरेको छ। यसको विरुद्धमा यो आजको आन्दोलन भनेको राज्यको शासकहरूको पुरातन्त्रवादी सोच भएका शासकहरूको विरुद्धमा आज हामी आन्दोलन भएका छौँ। र आज हामी लोकसेवा आयोगले गरेको जुन असमावेशी निर्णय छ त्यसको विरोधमा हामी आज यहाँ आन्दोलित भएको छौँ। आजबाट राज्यले अब सुनोस्, आज हाम्रो यो आजबाट आदिवासीहरूको आन्दोलन सुरु भएको छ।
जनआन्दोलन सफल भयो। जनआन्दोलन सफल मात्र भएन, हामीले संविधान पनि लेख्यौँ र संविधानमा ती सम्पूर्ण उत्पीडित वर्गका अधिकारहरू पनि हामीले लेख्न सफल भयौँ। पूर्ण रूपमा लेख्न सफल नभए पनि आंशिक रूपमा हामीले लेख्न सफल भयौँ। कम्तीमा ती आंशिक रूपमा लेखिएका अधिकारहरू त पक्कै पनि यो राज्यले, यो शासकहरूले लागू गर्नेछन्, त्यो समुदायलाई दिनेछन् भन्ने हामीले ठानेका। सोचेको भन्दा ठिक उल्टो आज हामी ती अधिकारहरू, दलितका अधिकार, जनजातिका अधिकार, महिलाका अधिकार, मुस्लिम मधेसका अधिकार, अपाङ्गता भएका नागरिकहरूका अधिकार त एकपछि अर्को गर्दै सरकार त खोस्न थाल्यो र त्यसैलाई आफ्नो बहादुरी ठानिरहेको छ कि हामीले त ठुला ठुला काम गरेका छौँ, हामीले त राम्रो काम गरेका छौँ, हामीले त गतिलो काम गरेका छौँ। उल्टो बाटो हिँड्छ, त्यसलाई त मूर्ख। जुन विज्ञापनले तमाम 70-72% भन्दा बढी जनताको आत्मसम्मानमा ठेस पुर्याएको छ, ती जनताहरूलाई अहिले एकदमै नमिठो अवस्थामा पुर्याएको छ। त्यो लोकसेवा आयोगलाई कुन नैतिकताले त्यो खालको विज्ञापन जारी गर्ने अधिकार दियो? के संविधानले त्यही अधिकार दिएको छ लोकसेवा आयोगलाई?
श्रद्धेय अध्यक्ष जगत बरामज्यू र आजको यस विशाल जनसभालाई ऐतिहासिक बनाउनको निम्ति आउनुहुने सम्पूर्ण उत्पीडित वर्गका जनसमुदायहरू सबैलाई समावेशी अभिवादन सेवा व्यक्त गर्न चाहन्छु। आदिवासी जनजाति एकता जिन्दाबाद, आदिवासी जनजाति एकता जिन्दाबाद, मधेसी मुस्लिम समुदाय जिन्दाबाद, मधेसी मुस्लिम समुदाय जिन्दाबाद, नस्लीय सरकार मुर्दाबाद, एकल जातीय नस्लीय सरकार मुर्दाबाद। सम्पूर्ण साथीहरू, पूर्ववक्ता साथीहरूले यो अहिलेको जुन एकल जातीय सरकारले प्रकाशन गरेको लोकसेवाको विज्ञापनको विषयमा भनिसक्नु भएको छ। म यस विषयमा त्यति धेरै भन्न चाहन्न, तर जब जब यो देशमा परिवर्तनको सङ्घार आउँछ तब तब नेपालमा रहेको भूमिपुत्रहरू, आदिवासी जनजातिहरू, पिछडा वर्गहरू, मुस्लिम समुदायहरू, मधेसी समुदायहरूको आवश्यकता रहन्छ। जब जब यो देशमा शासन सत्ता सम्हाल्ने वर्गको पीडा महसुस हुन्छ तब तब उत्पीडित वर्ग यो देशको भूमिपुत्रको आवश्यकता रहन्छ। जब यो देशको राणा शासनको अन्त्य गर्नको निम्ति, यो देशमा बहुदलीय व्यवस्था स्थापना गर्नको निम्ति र यो देशमा सङ्घीय गणतान्त्रिक मुलुकमा परिवर्तन गर्नको लागि, स्थापित गर्नको लागि हामीलाई विभिन्न बहानामा प्रयोग गरिएको छ, जुन प्रयोगले अहिले हामी यो देशमा सङ्घीय गणतन्त्र स्थापित गरिरहेका छौँ। जब सङ्घीय गणतन्त्र स्थापित भयो, जब सङ्घीय गणतन्त्र सरकारले स्थापित भएको संविधान जब कार्यान्वयन गर्ने पक्षमा जाँदाखेरि जुन सरकारले एकल तरिकाले, अन्यायपूर्ण तरिकाले कार्यान्वयन गरिरहेको छ, यो हामीलाई अवश्य मान्य हुने छैन। जब यो सरकार नेपालको इतिहासमा जहिले भनिएको थियो नेपालमा कहिले पनि एकल सरकार भएन। अहिलेको घडीमा नेपालमा एकल सरकार छ। विश्वबाट कम्युनिस्ट हराउँदै गर्दा अहिले नेपालमा कम्युनिस्टको अखडा, कम्युनिस्टको सरकार छ। यस बेलामा एकल सरकारले गरेका निर्णयहरू के तपाईँ हामीलाई न्यायोचित छ? नेपालमा अहिले तपाईँ हामीलाई विभिन्न बहानामा रेशम चौधरी बनाइँदैछ। के रेशम चौधरीको आन्दोलन के जातीय आन्दोलन थियो? यदि जातीय आन्दोलन थिएन भने किन आज रेशम चौधरीलाई जेलमा कोचिँदैछ? यो सरकारले किन यो देशको निर्मला पन्त जस्तो घटनालाई सुष्ठु रूपमा हेरेको छैन? तपाईँ हामी सम्पूर्ण हाम्रो समुदायको साथीहरूलाई पनि निर्मला पन्त बनाउँदैछ। त्यसर्थ सम्पूर्ण महिला साथीहरू उठ्नुहोस्, उठाउनुहोस्, तपाईँको आवाज उठाउनुहोस्। यसको निम्ति सबैलाई म आह्वान गर्दछु। यो सरकारले अहिले सुनकाण्डलाई कसरी हेरिरहेको छ, सुनकाण्डलाई कसरी हेरिरहेको छ र अहिले यो संविधान कार्यान्वयन गर्ने पक्षमा जाँदाखेरि सरकारले के के कार्यान्वयन गरिरहेको छ, कसरी गरिरहेको छ, यो हामीलाई कुनै पनि मान्य हुने छैन। आजको यस हाम्रो माइतीघरको जनसभा यदि सरकारले यसलाई कन्टिन्यू गर्ने हो भनेदेखि हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जानेछ। यसको आह्वानसहित ऐक्यबद्धतासहित सम्पूर्ण युवा साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु, सम्पूर्ण विद्यार्थी साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। यो हाम्रो पिँढीमा र हाम्रो आउने भावी पुस्ताको लागि तपाईँ हामी लड्नु जरुर छ। यसको निम्ति सम्पूर्ण साथीहरूलाई आह्वान गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
असार मासमा पानी पर्दा रोपाइँ गर्ने बेलामा हामी जम्मा हुनु पर्यो यहीँ माइती घर मण्डलमा। हाम्रो संविधान जोगाउन हामी नै जुट्नु पर्यो। सिंहदरबारले जोगाउन नसके त्यो हामीलाई फिर्ता हुनु पर्यो। सिंहदरबारले जोगाउन नसके त्यो हामीलाई फिर्ता हुनु पर्यो। दलित, महिला, आदिवासी, जनजाति, मधेसी सम्पूर्ण छन् आन्दोलनमा। हाम्रो आरक्षण सुनिश्चित नभएसम्म हुनेछौँ सडकमा। सरकार तेरो बुद्धि भए हाम्रो माग पुरा गर, होइन भने तेरो आयु छोटो छ दिन गन्ती गर्दै गर। होइन भने तेरो आयु छोटो छ दिन गन्ती गर्दै गर। वीर सहित तिम्रो सपना सरकारले घात गरेको छ। यो सरकार ढाल्न अब गणित सुरु भएको छ। सरकारको परीक्षा भइसक्यो, विश्वासको थलो छैन। निर्मला पन्त बलात्कारी हत्यारा लुकाउनेको कहिले भलो हुँदैन। निर्मला पन्त बलात्कारी हत्यारा लुकाउनेको कहिले भलो हुँदैन। लोकसेवा, पुलिस, प्रशासन, अदालत कहीँ पनि स्वतन्त्र छैन। लोकसेवा, पुलिस, प्रशासन, अदालत कहीँ पनि स्वतन्त्र छैन। पुल पुलेसा खोला नाला विकास कहीँ विश्वास छैन। पुल पुलेसा खोला नाला कहीँ विकास विश्वास छैन। पैसा, आराम, धन दौलत कमाउन जमाउन सरकार लिप्त छ। पैसा, आराम, धन दौलत जमाउन कमाउन सरकार लिप्त छ। हाम्रो उपस्थिति नमुना मात्र हो, कुरा संक्षिप्त छ। हाम्रो उपस्थिति नमुना मात्र हो, कुरा संक्षिप्त छ। बुझे कुरो बुझ्छौ सरकार नत्र कुर्सी छोड। बुझे कुरा बुझ्छौ सरकार नत्र कुर्सी छोड। समावेशी संविधान कहाँ लग्यौ तिम्रो घमण्ड तोड। समावेशी संविधान कहाँ लग्यौ तिम्रो घमण्ड तोड। तिम्रो कामको विरोधमा हामी आन्दोलनमा छौँ। तिम्रो कामको विरोधमा हामी आन्दोलनमा छौँ। तिमी नसुध्रे यही हप्तामा कुर्सीबाट फाल्दैछौ। तिमी नसुध्रे यही हप्तामा कुर्सीबाट फाल्दैछौ।
दलित समुदायको तर्फबाट, मधेसी समुदायको तर्फबाट, जनजाति समुदायको तर्फबाट सम्पूर्ण समावेशी समानुपातिक प्रणालीका पक्षधर सम्पूर्णमा न्यायप्रेमी जनसमुदायमा क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। हामी आज हाम्रो संविधान प्रदत्त अधिकारको निमित्त यो ठाउँमा उभिएका छौँ। हामीलाई संविधानले दिएको अधिकार प्राप्त गर्नको निमित्त कठिनाई भइराखेको छ। योभन्दा धेरै पहिला पनि हामीले भनेका थियौँ, नेपालको न्याय प्रणालीमा पुनर्संरचना भएन, न्याय विरुद्धमा सरकारका अङ्गहरूले पनि हाम्रो विरुद्धमा निर्णय गरिराख्दाखेरि आज हामीले किन यो लोक सेवा आयोगमा समानुपातिक समावेशी चाहिन्छ भन्ने कुरा प्रष्ट भइसकेको छ। लोक सेवा आयोगमा बसेकाहरूले संविधान विरुद्ध निर्णय गर्छन्, न्यायालयमा बसेकाहरूले संविधान विरुद्ध निर्णय गर्छन्, कार्यपालिकामा बसेकाहरूले संविधान विरुद्ध निर्णय गर्छन्। अनि हामीले सधैँ उठाइराखेका छौँ, हरेक ठाउँमा समानुपातिक समावेशी प्रणाली लागू गर्नु पर्यो भनेर भनिरहँदाखेरि अनि क्षमताको कुरा आउँछ। क्षमता र प्रतिभाको कुरा गर्दाखेरि मलाई सम्झना आउँछ, साँच्चै यदि डाक्टर, गलत डाक्टरहरू यदि नियत खराब भएका क्षमतावान डाक्टर भए भने किडनी बेचेर खान्छन्। नियत खराब भएका लोकसेवाबाट पुगेका सचिवहरू गए भने हाम्रो यो अधिकारको कुण्ठित हुन्छ। त्यस्तै गरी कार्यपालिकामा मन्त्रीमा पुग्नेहरूको पनि यदि क्षमता भई भइकन पनि नियत खराब भयो भने यो स्थितिमा पुगिन्छ र न्यायालयमा बस्ने न्यायाधीशहरूको पनि नियत खराब भयो भने यो प्रक्रियामा पुगिन्छ। त्यस कारणले गर्दा यो राज्यको अङ्गमा सबै मान्छेहरूको प्रतिनिधित्व हुनुपर्दछ भनेर नियत सहितको क्षमताको हामीले कुरा गरेका छौँ। नियत सहितको क्षमता चाहियो हामीलाई, क्षमता मात्रै होइन, नियत सहितको क्षमता चाहियो। त्यो नियत सहितको क्षमता भनेको समावेशी समानुपातिक निर्वाचन प्रणालीबाट हुन्छ। आज हामीले यो आन्दोलन गरिरहँदाखेरि र भनिरहँदाखेरि म सरकारलाई पनि के भन्न चाहन्छु भने तपाईँहरू किन डराइराख्नु भएको छ? जनमतको कुरा गर्नुहुन्छ भने 12% ब्राह्मण समुदायमा पर्छन्, त्यसभित्र आधा जनसङ्ख्या महिलाको छ, त्यसभित्र केही 2% जनसमुदायहरू अपाङ्गता भएका र न्यायका पक्षधरहरू छन्। 4% जनसमुदाय साँच्चीकै ब्राह्मणवादको पक्षमा होला। त्यो 4% जनसमुदायको पक्षमा तपाईँ हामीले निर्णय गर्यौँ भने 95% जनसमुदाय अन्यायमा पर्यो भने यो राज्य संरचनाले, यो राज्य सत्ताले जनताको पक्षमा र न्यायको पक्षमा आवाज उठाउन सक्दैन। त्यसकारण म यहाँबाट भन्न चाहन्छु कि हामी 95% छौँ। खस आर्यको कुराकानी गरिरहँदाखेरि पनि त्यहाँभित्रबाट छेत्रीलाई, त्यहाँभित्रबाट दसनामीहरूलाई निकालिदिने हो भने अहिले कहाँ कति न्याय प्रणालीमा सचिव कति छन्, को कुन क्षेत्रको छ भनेर गणना गर्ने हो भने नितान्त ब्राह्मण समुदायका मान्छेहरू त्यो ठाउँमा पर्न जान्छन्। त्यसैले गर्दाखेरि हाम्रो यो आन्दोलन भनेको सम्पूर्ण जनसमुदायको आन्दोलन हो। यो आन्दोलन भनेको न्यायको पक्षमा र संविधानको पक्षमा आन्दोलनमा उत्रेका छौँ। म यदि यो मञ्चमा उत्रेको छु भने म संविधानलाई अक्षरश क्रियान्वयन गर्नको निमित्त संविधानको पक्षमा उभिएको छु। त्यस कारणले गर्दा मलाई कसैले प्रश्न गर्न खोज्यो भने म जवाफ दिनेछु। संविधान निर्माण गर्नको निमित्त हाम्रा समुदायले थुप्रै रगत पसिना पोखेका छन्, रगतहरू सिन्चाएका छन्। त्यसैले गर्दाखेरि यो संविधानलाई क्रियान्वयन गर्नको निमित्त हामी सदा सदनमा पनि, यहाँ पनि, हाम्रो पार्टीमा पनि, सम्पूर्ण ठाउँमा हामी जुधिरहनेछौँ, लडिरहनेछौँ र एकबद्धता जनाउनेछु भन्ने भनाइराख्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
सम्पूर्ण आन्दोलनकारी, आन्दोलनरत सबै साथीहरू, यहाँ सबैलाई मेरो तर्फबाट अभिवादन, छ्याजलो, होर्छे, जोजलप्पा, तासी धेलेक अनि सेवारो र सबै साथीहरूलाई फेरि पनि नमस्कार। अब धेरैको पर्खाइपछि यो चाहिँ नि बोल्ने मौका पाएको छु। समय अत्यन्त छोटो छ। म जम्मा बुँदागत रूपमा 3-4वटा पोइन्टहरू राख्न चाहन्छु। 1-2 मिनट तलमाथि भएमा यहाँहरूले माफ गर्नुहोला। पहिलो कुरो, 62-63 को जनआन्दोलनबाट राजनीतिक व्यवस्था परिवर्तन गर्यौं। एकदलीय एकात्मक केन्द्रीकृत राज्य सत्ता फ्याँक्यौं। त्योभन्दा पहिलेदेखि राणाहरूलाई फ्याँकेर पञ्चायत व्यवस्था आयो, त्यसपछि बहुदल आयो, त्यसपछि फेरि चाहिँ बहुदलीय व्यवस्था आयो र हामीले चाहिँ तपाईँको जनआन्दोलनद्वारा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि स्थापना गर्यौं। र हाम्रो कमी कमजोर के हो भनेदेखि हामीले राजनैतिक व्यवस्था परिवर्तन गर्यौं, राज्य सत्ता परिवर्तन गर्न सकेनौँ। राज्य सत्तामा उही एकात्मक सोच भएका, त्यही सोच भएका, त्यही सामन्ती वर्ग, त्यही चिन्तन भएका, त्यही चाहिँ जाली झेली, त्यही वर्ग, त्यही समुदाय, त्यही क्षेत्र, त्यही लिङ्ग, त्यसैले राज्य सत्ता कब्जा गर्यो। त्यसकारणले राजनीतिक व्यवस्था परिवर्तन भएन, हामीले चाहिँ तपाईँको राज्य सत्ता परिवर्तन गर्न सकेनौँ। त्यसैले हाम्रो चाहिँ अहिले यो खालको अभिगति हामीले भोग्नु परिरहेको छ। हाम्रो कमी कमजोरी त्यहाँ भएको छ। र अहिले हामीलाई चाहिँ नि हाम्रो आफ्नो जुन किसिमको हैसियत पहिचान माग्दा पनि नदिने खालको झनै निरङ्कुश, झनै प्रतिगामी, झनै चाहिँ एकात्मक, झनै जातिवादी, नस्लवादी राज्य सत्ता, राज्य चाहिँ यो शासकहरूको अधीनमा हामी बस्नु परेको छ। त्यसैले हाम्रो उद्देश्य अब सिर्फ यो चाहिँ आरक्षणको लडाइँ मात्र होइन, हामीले राज्य सत्ता नयाँ ल्याउने, राज्य सत्ता परिवर्तनकै लागि पनि आन्दोलन गर्नुपर्ने दिनहरू आएका छन्। त्यसले मात्र हामी आदिवासी जनजाति लगायतका उत्पीडित उपेक्षित वर्ग समुदाय क्षेत्र लिङ्गको मुक्ति हामीले प्राप्त गर्न सक्छौँ। अन्यथा यही खालको घिसिपिटीमा हाम्रो मुक्ति सम्भव चाहिँ मैले देख्दिनँ। पहिलो कुरो यो। दोस्रो कुरो, हामीले अहिलेको संविधानलाई कहीँ धेरैले बडो प्रगतिशील मान्छौँ। यहाँका शासकहरूले संसारकै उत्कृष्ट, एसियामा त सबैभन्दा प्रगतिशील मान्छ र हामी पनि त्यसैमा लागेका छौँ। तर यो संविधान प्रतिगामी छ, यो संविधान विभेदकारी छ, यो प्रतिक्रियावादी यथास्थितिवादी हो। यसले हामीलाई जात भात लिङ्ग वर्ण व्यवस्था सबैको आधारमा फेरि पनि विभेद गरेको छ। त्यसले गर्दाखेरि अहिलेको संविधान प्रतिगामी छ र यही प्रतिगामी संविधानको आधारमा अहिलेका शासकहरूले राणाकालीन कानुनहरूको पुनरावृत्ति गरिसकेका छन्, गर्न खोजेका छन्। किनभनेदेखि हामीले चाहिँ लाग्यो एउटै प्रकृतिका अपराध गर्ने, एउटै प्रकृतिका केही चाहिँ तपाईँको कमी कमजोरी गर्नेहरूलाई कसैलाई आजीवन चाहिँ तपाईँको जेल सजाय दिने, कसैलाई उन्मुक्ति दिने अहिलेकै शासकहरूले गरिरहेका छन्। रेशम चौधरी एउटा चाहिँ तपाईँको पहिलेको राणाकालीन यो खालको चाहिँ विभेदकारी कानुनको पुनरावृत्ति भएको एउटा उदाहरण हो। त्यसैले त्यसको विरुद्धमा हामी चाहिँ लड्नु अति जरुरी छ। अर्को कुरो, हामीले आरक्षणको बारेमा धेरै भ्रम छ। आरक्षणले हामीलाई चाहिँ तपाईँको हाम्रो हित गर्दैन, हाम्रो हैसियत चाहिँ देखाउँदैन, यो अयोग्य भन्छन्, असमावेशी भन्छन् भन्ने खालको भ्रमहरू हामीले पनि पालेका छौँ। वास्तवमा आरक्षण हाम्रो लागि आवश्यक छ। आरक्षण कुनै चाहिँ कमजोरीहरूको लागि होइन, अयोग्यको लागि होइन, योग्य तर समान योग्यता भएका जुन समुदायहरू जुन व्यक्तिहरू छन् त्यो चाहिँ अन्य शासक वर्गहरूको चाहिँ तपाईँको तुलनामा जान नसक्ने हुनाले उनीहरूलाई चाहिँ तपाईँको आरक्षणको व्यवस्था चाहिएको हो। हामी योग्य छैनौँ भन्ने हामीलाई आरोप लाग्छ, तर हामी योग्य नहुन सक्छौँ। किनभनेदेखि हामीले 5 लाख दिएर गोल्ड मेडल त हामीले किन्न जान्दैनौँ। यहाँ त 5 लाख तिरेर गोल्ड मेडल किन्न योग्य भइन्छ। हामीले अङ्क थपेर 3 चोटिसम्म केरमेट गरेर अङ्क थपेर हामी चाहिँ तपाईँको फेल भएका पास हुन हामीले जानेका छैनौँ, त्यो खालको जालझेल गर्न सकेका छैनौँ। यहाँ त्यो पनि चाहिँ भइराखेको छ। त्यसैले अहिले त्यसको केन्द्रबिन्दु भनेको त्रिभुवन विश्वविद्यालय बनेको छ, जहाँ सर्टिफिकेट बेचिन्छ, जहाँ चाहिँ तपाईँको गोल्ड मेडल बेचिन्छ, जहाँ अङ्क थपिन्छ अनि अज्ञहरूलाई योग्य बनाएर चाहिँ यो देशको शासन सत्तामा लगिन्छ। त्यस कारणले यो खालको चाहिँ तपाईँको पनि हामीले चाहिँ तपाईँको हुनुपर्छ। त्यस कारणले हामी चाहिँ आरक्षणको पक्षमा छौँ। जबसम्म हामीले हाम्रो हैसियत यो चाहिँ देशका राज्य सरकारहरूको चाहिँ बस्ने शासकहरूको समुदायहरूको बराबरी लग्दैनौँ, हामी चाहिँ तपाईँको त्योसम्म हामी चाहिँ रेसमा जान सक्दैनौँ। हामीलाई आरक्षण चाहिन्छ। यो चाहिँ तपाईँको सर्वव्यापी र सबै चाहिँ मुलुकमा भएको अभ्यास हो, यो हाम्रो मात्रै छुट्टै माग होइन। अन्तिममा म के भन्न चाहन्छु भनेदेखि हाम्रो आरक्षण, हाम्रो आन्दोलन, हाम्रो अभियानलाई हामी भित्रकै केही चाहिँ लट्ठैडोले पनि बिगार्ने गरेका छन्, कमजोर गर्ने गरेका छन्। त्यतापट्टि पनि हाम्रो चाहिँ आन्दोलन त्यतापट्टि पनि लक्षित हुनुपर्छ। हाम्रा केही लट्ठैटहरू छन् जसले चाहिँ आफ्नो स्वार्थको लागि आफ्नो चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको मान मर्यादा पद के अरे।
सबैमा म किराँत राई आयोगखा र लाखौं किराँतीहरूको तर्फबाट हार्दिक अभिवादन। हामी यो ठाउँमा आज किन भेला भइरहेको छौँ मैले सायद भन्न पर्दैन होला। हामी यसकारण यहाँ भेला भइरहेको छौँ कि हाम्रो राज्य सत्ताले यो देशका आदिवासी जनजातिहरूलाई चिनेन, यो देशका मुस्लिम, यो देशको थारू, यो देशको दलित, यो देशका चाहिँ सयौं लाखौं लाख यहाँका चाहिँ आदिवासी जनजातिहरूलाई चिन्न सकेन, मधेसीहरूलाई चिन्न सकेन। त्यही भएर हामीलाई नचिनिरहेको यो राज्य सत्तालाई चिनाउनको लागि हामी यहाँ हजारौं हजार यहाँ उपस्थित भइरहेको छौँ। उदेक लाग्दो कुरा त एउटा के छ भने हामीलाई त चिनेन यो राज्य सत्ताले, चिन्दै चिनेन, तर स्वयं उसले बनाएको संविधानलाई सुद्धा उसले चिन्न सकेन। आफैले बनाएको संविधानको उल्लङ्घन गरिरहेको छ। संविधानमा के व्यवस्था छ? यो देश जब मुलुकमा राजतन्त्रको अन्त्य भएर गणतन्त्रको स्थापना भयो, संविधान बन्यो, देशमा 7वटा प्रदेश सहितको संघीयता कार्यान्वयन भयो। संविधानले ग्यारेन्टी गरेको समानुपातिक समावेशी सिद्धान्तलाई ठाडो उल्लङ्घन हुने गरी, त्यसको उपहास हुने गरी अहिलेको लोकसेवा आयोगले त्यसको मूल मर्म र त्यसको सिद्धान्तको विरुद्धमा अहिलेको विज्ञापन जारी गर्यो। यो भनेको के हो? हामीले भन्यौँ ल हामीलाई त चिनेनौ, तर आफैले बनाएको संविधानलाई त चिन, कम्तीमा चिन्ने प्रयत्न गर, हामीले बार बार भनिरहेको छौँ, र पनि उसले चिन्न सकेन। त्यही भएर आफैले बनाएको संविधानलाई चिन भनेर चिनाउनको लागि, यो राज्य सत्तालाई पढाउनको लागि हामी यहाँ भेला भइरहेको छौँ। सँगसँगै हजारौँ वर्षदेखि यो मुलुकका आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिम सबैको यो संविधानले ग्यारेन्टी गरे अनुसार उसको हक अधिकार स्थापित गर, राज्यले हरेक आफ्नो अङ्गमा उसले प्राप्त गर्ने उसको समानुपातिक समावेशी हैसियतलाई अक्षरशः कार्यान्वयन गर भनेर हामीले उसलाई दबाब दिन यहाँ भेला भइरहेको छौँ। म अहिले यति मात्रै भन्न चाहन्छु, यहाँ समयको पाबन्दी छ, त्यसो भएको हुनाले हामी यो त सुरुवात मात्रै हो। सायद सरकारलाई लाग्दो हो माइती घर मण्डलामा मात्रै आज यो समुदायहरू भेला भइरहेको छन्, त्यो भ्रम हो। आज सबै जिल्लाहरूमा यति बेला तमाम आदिवासी जनजाति, मधेसी, दलितहरू हरेक जिल्लामा आज विरोध प्रदर्शन गरिरहेको अवस्था छ। सिटी जुलुस, मसाल जुलुस हरेक जिल्लामा सम्पन्न भएको छ। यो हेक्का होस्, यो सुरुवात हो। यो अहिलेको बर्खे झरीमा हामी यसरी भेला भइरहेको छौँ। समय आउँछ, यसले नितान्त रूपमा यसले हिसाब गरिरहेको छ यो आन्दोलनले। अबको दिनमा यसको सयौं गुणा ठुलो आन्दोलनको आँधीबेरी भएर आउनेछौँ। त्यति बेला यो सरकारले, यो राज्य सत्ताले के हिसाब लाउँछ सोचिराखोस्, खबरदार म भन्न चाहन्छु। र समयको पाबन्दीले आफ्नो भनाइ पनि अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
61 सिट निकालियो, त्यो नितान्त रूपमा आफ्नो जातीयलाई छिराउनको लागि निकालेको अवस्था छ। साथीहरू, महिलालाई जुन 21% बढाएर दिएको छ, म प्रतिशतमा भनिदिन चाहन्छु साथीहरू, 71,000 निजामती कर्मचारीहरू नेपालमा छन्, जसमा 85% एकलचार्य ब्राह्मणहरू मात्रै छन्। साथीहरू, 95% महिलाहरू ब्राह्मण महिलाहरू छन्। तपाईँ हामी 10-15%मा चाहिँ 70, 75, 80% जनसङ्ख्या 10%मा मात्र छौँ। साथीहरू, यस्तै यदि रह्यो भने, राज्य यस्तै अप्रोचमा गयो भने भोलिका दिनमा हामी होइन, हामी दोस्रो दर्जाका नागरिक बनाइएको छौँ, हाम्रो सन्ततिहरू तेस्रो दर्जाको नागरिकमा परिणत गर्नेछन्। साथीहरू, देशमा शहादत प्राप्त जुन सङ्घर्षहरू भयो, शहादत प्राप्त गरियो, त्यसको दुईटा मूल उपलब्धि छन्। एउटा चाहिँ समानुपातिक, समावेशी समानुपातिक र एउटा चाहिँ सङ्घीयता। जुन सङ्घीय समानुपातिक चाहिँ जुन हाम्रो अधिकार चाहिँ हाम्रो शहादतबाट प्राप्त गरिएको छ, त्यसलाई पनि यिनीहरूले चाहिँ लठैतहरूले चाहिँ हामीले पछाडि पार्दैछ। म प्रश्न आज यहीँबाट गर्न चाहन्छु साथीहरू, जुन सङ्घर्षबाट हाम्रो प्रचण्डजी र माओवादी अगाडि बढेर आउनुभयो, एउटा इस्युबाट, हाम्रो शहादतबाट, खै हाम्रो लागि उहाँले आवाज उठाएको, खै सदन घेराउ गरेको? हाम्रो नेताहरू हामीलाई दास बनाइदिन्छ, हाम्रो नेताहरूलाई चाहिँ तपाईँको दलालमा परिणत गरिएको छ। हाम्रो नेताहरू पनि दलाल छन्, हाम्रो पक्षमा बोल्नेवाला छैनन्। त्यो कुरालाई हेक्का उनीहरूलाई हुनुपर्छ। जुन समुदायको भोट लिएर अगाडि आएको छ, त्यो समुदायको लागि यदि बोलिएन भने उनीहरू दलालको अलावा अरू केही हुनेवाला छैन। हाम्रो पक्षमा बोल्नुपर्छ, बोल्नुको अर्को विकल्प छैन। र अन्तमा म भन्न चाहन्छु साथीहरू, सीमान्तकृत समुदाय एक यदि भएन भने आजको यो अवसरमा एक हुने एउटा अवसर छ। यो अवसरलाई सदुपयोग गरी यदि हामी एक भएनौँ भने हामी 200 होइन 300 वर्ष दास बन्नुको अर्को विकल्प रहँदै रहँदैन। त्यो भएर एक बनाऊ र आन्दोलनको आँडीगाडी अगाडि बढाउँ र हाम्रो अधिकारलाई सुनिश्चित गरौँ।
संविधान विरोधी लोकसेवा आयोग र संविधान विरोधी सर्वोच्च अदालतको विरुद्धमा उपस्थित तपाई तमाम न्यायप्रेमी समुदायमा म फेरि पनि हार्दिक अभिवादन टक्राउँछु। हार्दिक अभिवादन, नमस्कार। साथीहरू, हामीले धेरै वक्ताका कुराहरू सुनिसक्यौँ। हामीले जसले बोले पनि आखिर यो राज्य सत्ताका अन्यायका विरुद्धमा हामीले बोल्ने हो। तथापि म नेवार ताम्सालिङ आन्दोलनको तर्फबाट र म नेपाल तामाङ घेदुङको तर्फबाट, यो भूमिको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन टक्राउँछु र यो आन्दोलनमा निरन्तर हामी एकबद्धता गर्दै अगाडि बढ्ने पनि यहाँहरूलाई म प्रतिबद्धता जाहेर गर्दछु। यो राज्य सत्तामा हामीले चाहिरहेका थियौँ। यो राज्य सत्ताले अब यो संविधान बमोजिम हामी नेपाली जनतालाई न्याय दिनेछन् र समानुपातिक समावेशीको आधारमा हामीले न्याय पाउनेछौँ भनेर हामी आदिवासी जनजाति उत्पीडित दलित महिला मुस्लिम सबै समुदाय हामी अगाडि बढिरहेका थियौँ। तर दुई तिहाईको बलमा यो राज्य सत्ताले, यो सरकारले हामीलाई बिरालो जस्तो बनाउँदैछ। साथीहरू, बिरालो हाम्रो पनि बिरालोहरू छन्। केही बिरालो साथीहरूले न्याउ गर्दाखेरि थालकै छेउमा दुध भात दियो भने खान जान्छ। हाम्रा दुध भात खान जाने हाम्रा बिरालो साथीहरूले हामी बिरालो बनाएको हेरिरहेका छन्। तर यो राज्य सत्ताले हामीलाई यदि बिरालो बनाइरह्यो भने बिरालो के हुन्छ भन्दा ढोका थुनेर हामीलाई ढोका बन्द गरेर, हाम्रो आफ्नो ढोका बन्द गरेर हामीलाई बन्द गरेर पिट्ने काम गर्दैछ, निष्कासन गर्ने काम गर्दैछ। यदि ढोका बन्द गरेर बिरालो कुट्ने काम भयो भने यो राज्य सत्ताले सोचे हुन्छ आदिवासी जनजाति लगायत आदिवासी मुस्लिम दलित महिला सबैले यहाँहरूलाई बिरालो बनाउन बाध्य बनाउने छ र यो राज्य सत्ताको विरुद्धमा हामीले सङ्घर्ष गर्नुपर्नेछ। त्यसैले यो राज्य सत्ताले अहिले नै सच्याउने मौका छ कि सर्वोच्च अदालतले बुझ्नु पर्यो, आफ्नो संविधानलाई आफैले लत्याएर आदिवासी जनजाति विरुद्धमा उत्तेजित बनाउने काम गर्यो भने हामी सही हुने छैनौँ। तसर्थ यहाँहरू समक्ष फेरि पनि म नेवार ताम्सालिङ समन्वय समितिको तर्फबाट र म नेपाल तामाङ घेदुङको तर्फबाट यहाँहरूसँग निरन्तर सङ्घर्षमा रहने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु।
आज जुन हामीले यो लोकसेवा आयोगको विरुद्धमा आन्दोलन गर्नु पर्यो, त्यसको विरुद्धमा मुस्लिम समुदाय जुन आज यो आन्दोलनमा आउनु पर्यो, यो आन्दोलनमा मुस्लिम समुदाय मलाई लाग्छ ऐतिहासिक हुनुपर्छ, किनभने योभन्दा पहिला मुस्लिमहरू चाहिँ निस्किँदैन थिए। मुस्लिमहरू किन बाध्य भए भन्दाखेरि तपाईँ हामीले थाहा भएकै कुरा हो। हामीले मधेस आन्दोलन गर्यौँ, हामीले थारूहरू आन्दोलन गर्यौँ, हामीले जनजातिको आन्दोलन गर्यौँ, हामीले 10 वर्ष जनजाति पनि लड्यौँ, तर लड्दा लड्दा पनि त्यही समुदाय नै पनि शासन व्यवस्थामा पुग्यो। यहाँसम्म कि हामीले लड्दा लड्दा मुस्लिम आयोग माग्यौँ, हामीले मुस्लिमको विशेष अधिकार माग्यौँ, तर त्यही मुस्लिम आयोगमा एउटा विदेशीलाई ल्याएर चाहिँ त्यहाँ राखिएको छ। त्यसको विरुद्धमा चाहिँ मैले चाहिँ सर्वोच्च अदालतमा रिट पनि दायर गरेँ, तर यही सर्वोच्च अदालतले त्यसलाई चाहिँ अहिलेसम्म त्यो म्यादमा म्याद चाहिँ तारिखमा तारिख चाहिँ राखिएको छ। तपाईँ हामीले एउटा कुरा के बुझ्नुपर्छ, यो अहिलेको जुन सरकार छ, यो तथाकथित सरकार, यो सरकारलाई हामीले कम्युनिस्ट सरकार भन्छौँ, तर साँच्चै भन्यो भने यो कम्युनिस्ट सरकार होइन, यो जनताको सरकार होइन। यो जनताको सरकार भएको भए, सायद भएको भए त्यो मुस्लिम आयोगमा सायद नेपाली जनताको छोराछोरीलाई पठाउनु पर्थ्यो अध्यक्षमा, तर त्यहाँ पठाइएन, त्यहाँ एउटा विदेशीलाई पठाइएको छ। त्यसको विरोधमा हामी चाहिँ पटक पटक चाहिँ उभियौँ, तर त्यो नेपाल सरकारले यो जुन सुनवाई समितिले समेत त्यसलाई अस्वीकार गरिसकेको थियो, तर यो केपी ओली सरकारले त्यसलाई चाहिँ चोरको बाटो छिराएर त्यहाँसम्म चाहिँ पुर्याइएको छ र मुस्लिमहरूको नेता बनाइएको छ। यही भएर नेपालका मुसलमानहरू जुन साँच्चैका मुसलमानहरू छन् अहिलेसम्म चाहिँ पीडामा छन्। किन पीडामा छन् भन्नुहुन्छ भने त्यो यस्तै विदेशी मुस्लिमहरूलाई ल्याएर उनको प्रतिनिधित्व बनाइदिन्छन्, उनको अगुवा बनाइदिन्छन् र उनीहरूले यही यस्ता मुसलमानहरूको, नेपाली मुसलमानहरूको विरुद्धमा चाहिँ काम गर्छन् र उनीहरू चाहिँ सम्पूर्ण नेपाली मुस्लिमहरूलाई चाहिँ आतङ्ककारी देख्छन्। त्यसको त्यसको नियम, त्यसको चाहिँ को हो त? त्यो यहाँका सरकार हो, यहाँमा बस्ने कुर्सीहरूमा बस्ने तिनीहरू हुन्, हामी होइनौँ। हामी नेपाली जनताले न्यायका चाहेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले तपाईँहरूले यो यत्र त्यो लोकसेवा आयोगको विरुद्धमा हामी पनि तपाईँहरूको साथमा आयौँ, तर लोकसेवा आयोगको उसमा चाहिँ मुस्लिम क्लस्टर योभन्दा पहिला पनि थिएन र अहिले पनि राखिएको छैन।
एउटा संवैधानिक आयोग हुँदाहुँदै पनि आफैले असंवैधानिक कदम चालेर आज सिङ्गो नेपाली जनतालाई र यो राज्यलाई दोहोरो मुठभेदको सिर्जना गर्ने काम गरिरहेको छ। हामी चाहन्छौँ नेपालको निजामती सेवालाई, नेपालको प्रशासनिक संयन्त्रलाई व्यवस्थित गर्न चाहन्छौँ। हामी यसलाई सबल र समृद्ध गराउन चाहन्छौँ। तर आज राज्य सरकार र लोकसेवा आयोगले यसलाई किन यो देशलाई र यो नागरिकलाई गलत दिशातिर चाहिँ डराएर आज नागरिकहरूको मौलिक अधिकारमाथि, सार्वभौम अधिकारमाथि कुण्ठित गरिरहेको छ, यो हामी सबैले बुझिरहेका छौँ। यहाँ मेरिटोक्रेसीको कुरा गरिन्छ, अर्थात् सक्षमहरूको जाने कुरा गरिन्छ, केही वक्ताहरूले भन्नुभयो। म नेपालको कर्मचारी संयन्त्रको तथा निजामती सेवाकै दृष्टान्त पेश गर्न चाहन्छु। 2008 साल असार 1 गते लोकसेवा आयोगको स्थापना अथवा गठन हुनुभन्दा अगाडि र गठन भइसकेपछि पनि यहाँ धेरै लोकसेवाका विज्ञापनहरू यहाँ लुकाइन्थे। यहाँ शासकहरूलाई, यहाँका राज्य र सरकारमा पहुँचवालाहरूलाई पुग्ने गरी गोरखापत्र छपाइन्थ्यो, धेरै सूचनाहरू डम्प गरिन्थ्यो र प्रश्न बनाउने आफ्नो मामा, उत्तर दिने भान्जा, अन्तर्वार्ता लिने काका, यसरी परिणाम निकालिन्थ्यो। यसैको जगमा आजको नेपालको निजामती प्रशासन संयन्त्र धराशायी भएको छ। उहाँहरूले आफूलाई मेरिटोक्रेसी र मेरिट बेसको कुरा गर्नुहुन्छ, तर आज किन नेपाली राज्य र नेपालको प्रशासनिक संयन्त्र, नेपालको निजामती सेवा सबैभन्दा भ्रष्ट भएको छ? किन सबैभन्दा नातावाद, कृपावाद र भनसुनको मात्रै भएको छ? काम भन्दा पनि किन कागजी तजबिजमा मात्रै आफूले कार्य सम्पादन गरेर आफ्नो प्रतिवेदन पेश गर्ने गर्छ? के विज्ञताहरूको, क्षमताहरूको यस्तै हुन्छ? यसैले गर्दा हामी भन्न चाहन्छौँ, हामी कहिले पनि यो नेपाली राज्यलाई, नेपालको प्रशासनिक संयन्त्र र निजामती सेवालाई कमजोर गराउन चाहन्नौँ। हामी सबल गराउन चाहन्छौँ, समृद्ध गराउन चाहन्छौँ। तर जुन तरिकाबाट ल्याइएको छ, जुन थारै संहिता र संविधानलाई तपाईँको चाहिँ बायस गरेर त्यसलाई मिचेर, संवैधानिक अङ्गले नै त्यसलाई संविधानलाई मिचेर जुन आज विज्ञापन प्रकाशित गरिएको छ, यो प्रति आज सिङ्गो हामी देश र संविधानको रक्षा गर्न चाहने नागरिकहरू हामी आन्दोलनमा उत्रेका छौँ। मलाई लाग्छ यो देशमा कुनै राजनीतिक आदर्श र दर्शनको बाट भन्दा पनि यहाँ जातीय दर्शनको बिचमा र समुदायको स्वार्थको आधारमा कामहरू हुने गरिरहेको छ। सत्ताले त गर्यो गर्यो, राज्य सरकारले त गर्यो गर्यो, यहाँका जिम्मेवार प्रतिपक्षीहरू कहाँ छन्? यहाँ धेरै कुरामा सत्ता पक्ष र प्रतिपक्षले मिलेर यहाँ बाली चुरी उनीहरूले सेयर गरिरहेका छन्। चाहे निर्मल हत्याकाण्ड भन्नुहोस्, चाहे वाइट बडी काण्ड भन्नुहोस्, चाहे सुन तस्कर भन्नुहोस्, के यो सत्ता पक्षबाट मात्रै सम्भव थियो? यहाँका जिम्मेवार प्रतिपक्षीहरू कहाँ थिए? यसैले गर्दा हामी यो मञ्चबाट सरकारलाई त हामी त्यसै पनि चुनौती दिन्छौँ, त्यो सँगसँगै नेपालका राजनीतिक दलहरू जो तपाईँको जातीय तपाईँको चाहिँ जनताबाट उनीहरू सञ्चालित छन्, परिचालित छन्, ती सबै दलहरू विरुद्ध पनि यो हाम्रो आन्दोलन हो। यदि उनीहरू सच्चिन्नन् भने, यदि यहाँका उपेक्षित उत्पीडित समुदायको, नागरिकको, वर्ग, लिङ्गको, क्षेत्रको विचार र भावना सम्बोधन गर्दैनन् भने निश्चित रूपमा यो हाम्रो आन्दोलनले अझ धेरै चरणहरू पार गर्नेछ र यहाँका तपाईँका जातीय सत्तामा टिक्ने, जातीय संरचनामा राज्य गर्ने, यहाँ पार्टी चलाउनेहरूलाई घुँडा टेकाएर छोड्नेछ भन्ने कुरा राख्दै मैले आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
म खालि के भन्न चाहन्छु भने यो साइकल मन्त्री छ नि, साइकल मन्त्री, यो साइकल मन्त्री, सुन मन्त्री है, अनि गुठी मन्त्री छ नि, खाने मन्त्रीहरू, यिनीहरूको चाहिँ कस्तो बुद्धि जे जस म धन्यवाद पनि दिन्छु, किनभने सुतिराखेको जनजातिलाई चाहिँ जगाएर आज माइतीघर मण्डलामा चाहिँ आउन विवश बनाइदिनु भएकोमा धन्यवाद पनि दिन्छु र उहाँहरूको मुटुमा चाहिँ प्रहार गरेको हुनाले मुर्दाबाद पनि भन्छु। त्यही भएर ओलीको सरकार बुझिराख, धेरै भ्रष्टाचार नगर, दागबत्ती दिने मान्छे छैन, यति चाहिँ विचार गर, भ्रष्टाचार धेरै नगर। तिमीले भ्रष्टाचार गरेको पैसाले देशमा विकास गर, विकास पनि रोल्पा डोल्पामा गर, सिन्धुपाल्चोकमा गर, तर काठमाडौँमा नगर। काठमाडौँमा विकास बेसी भइसक्यो। त्यसैले गर्दाखेरि अरूलाई के भने अब जुन यो गुठी विधेयकको नि म सानो कुरा जोड्दैछु, यो गुठी विधेयक पनि फेरि फर्काएर ल्याउने चाहिँ जुन योजना रचिराख्नु भएको छ, जुन हाम्रो यो मन्त्रीहरू पदमा बसिरहनु भएकोहरूले, उहाँहरूले यति चाहिँ बुझ्नुहोस्, तपाईँहरूले यो गुठी विधेयक दोहोऱ्याएर फेरि ल्याउनु भयो भने तपाईँहरूको घर घेराउ हुनुको ठाउँमा साथसाथै काठमाडौँमा रगतको खोला बग्नेछ, यो चाहिँ ग्यारेन्टी छ। त्यही भएर आज म यो नेवार समुदायबाट एउटा नेत्रीको ऊबाट चाहिँ बोलिरहेको छु। यो हामीलाई खबरदारी रूप हो केपी ओलीको सरकार। तिमीलाई अब यो त यो अप्रत्यक्ष रूपले बोल्न पर्ने रहेछ, नाम तोकी तोकी, नाम नतोकेर बोल्यो भने नबुझ्ने अबुझ मलाई भने होइन त्यसलाई भने हो। त्यही भएर नाम तोकी तोकी बोल्ने, जुन हामीलाई भाडाको जनता भन्ने जुन छ नि गङ्गा चौधरी, उसले त देख्यो होला नि असारको 4 गते माइती घरमा भाडाको जनता कति रहेछ भनेर। त्यही भएर जुन मन्त्रीमा पदमा बसेर सरकारी पदमा बसेर बसिराख्नु हुने जो कोहीले पनि बोल्दाखेरि एकदम सोच विचार गरेर बोल्नु होला। यति भन्दै मेरो यही सानो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
चित्र महासङ्घको तर्फबाट अभिवादन व्यक्त गर्न चाहन्छु। आज काठमाडौँ मात्र तातिएको छैन, आज देशभर तातिएका छन्। देशभरका जनताहरू आफ्नो अधिकारको निमित्त सडकमा उत्रिएका छन्। विभिन्न जिल्लामा अहिले यस्तै खालका आन्दोलनहरू भइरहेको यहाँहरूमाझ म अवगत गराउन चाहन्छु। अहिले यो आन्दोलन हामीले गर्दै गर्दाखेरि, हामी यो आन्दोलनमा सरिक हुँदै गर्दाखेरि आदिवासी जनजाति, मधेसी, महिला, मुस्लिम, दलित, अपाङ्गता भएका व्यक्ति र पिछडिएका क्षेत्र सबैको प्रतिनिधित्व गर्ने आन्दोलन हो यो। यो आन्दोलन सम्पूर्ण नेपाली उत्पीडन परेका समुदायको अधिकार प्राप्तिको निमित्त आन्दोलन हो। यसर्थ म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, निश्चित क्षेत्रको मात्र होइन, आज सबै योसँग लाभान्वित हुने समुदायहरू, योसँग प्रभावित हुने समुदायहरू सचेत भइसकेका छन्। यो विषयमा उहाँहरू सबै जागरुक भइसकेका छन्। त्यसले गर्दाखेरि सरकार यदि बेलैमा सच्चिएन भने अबको आगामी दिनहरूमा जुनसुकै अवस्थामा जुनसुकै प्रकृतिको आन्दोलनहरू हुन सक्छ, जसले नेपाल सरकारलाई धेरै घाटा पुग्न सक्छ। अहिले नै नेपाल सरकार सचेत रहोस् भन्ने म आग्रह गर्न चाहन्छु, ध्यान आकर्षण गराउन चाहन्छु। र सम्पूर्ण आन्दोलनकारी मित्रहरू, हामी विशेष त म राजनीतिक दलमा लागेका राजनीतिक मोर्चामा आबद्ध साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी कुनै पनि राजनीतिक दलमा रहौँ, तर हाम्रो पहिलो प्राथमिकता भनेको हाम्रो पहिलो मुद्दा हो, आफ्नो समुदायको मुद्दा हो, आदिवासी जनजातिको मुद्दा हो, मधेसीको मुद्दा हो, महिलाको मुद्दा हो, मुस्लिमको मुद्दा हो। तसर्थ सम्पूर्ण राजनीतिक पार्टीमा लाग्ने सबै उपेक्षित समुदायका साथीहरूलाई पनि यो आन्दोलनमा अत्यन्तै गम्भीरताका साथ सहभागी भइदिनुको लागि हार्दिक आग्रह गर्दै आगामी दिन यो आन्दोलन निरन्तर रहनेछ, जारी रहनेछ। जय आदिवासी जनजाति, जय मधेसी, जय मुस्लिम, जय दलित, जय महिला, जय अपाङ्गता भएका सबैलाई सम्पूर्णलाई मैले यो आन्दोलन निरन्तर जारी राख्नुपर्छ जबसम्म हाम्रो अधिकार प्राप्त हुँदैन भन्दै आफ्नो दुई शब्द अन्त्य गर्छु। हस्त नमस्कार, धन्यवाद।
आदरणीय सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, नेपालको संविधानको मूल मर्म र भाव विपरीत चाहिँ लोकसेवा आयोगले गैर चाहिँ संवैधानिक गैर कदमी चालेको छ। यो नेपालका युवा विद्यार्थीहरूको लागि चाहिँ यो संविधान विपरीत चाहिँ क्रियाकलापहरू कदापि सही हुँदैन भनेर हामी विगत एक महिनादेखि गत जेठ 15 गते लोकसेवा आयोगले गैर संवैधानिक विज्ञापन जारी गरिसकेपछि हामी 16 गतेदेखि माइतीघर मण्डलामा निरन्तर सङ्घर्षमा उत्रिरहेका छौँ। तपाईहरूलाई सर्वविदित नै छ। तसर्थ यो आन्दोलनमा ऐक्यबद्धता जनाउनु हुने यो देशका उत्पीडित उपेक्षित सम्पूर्ण जाति समुदाय र क्षेत्रका जनताको आवाजलाई यो राज्यले निषेध गर्छ भने यसले गम्भीर रूपमा देश दुर्घटनामा जान सक्छ। तसर्थ म भन्न चाहन्छु कि संविधानभन्दा ठुलो न त कुनै लोकसेवा आयोगको अध्यक्ष हुन सक्छ, न त कुनै मन्त्री हुन सक्छ। तसर्थ यो कुरामा सबैजनाहरू सचेत भएर सोचिएन भने देश निकै ठुलो द्वन्द्व र मुठभेडतिर जान सक्छ। यहाँहरूलाई थाहा छ, नेपालको संविधानमा समाजवाद उन्मुख राष्ट्र भनेर उल्लेख गरिएको छ। जब सबै वर्ग र क्षेत्रका जनतालाई मेरो देश मेरो राष्ट्र भन्ने किसिमको अनुभूति चाहिँ हुँदैन, तसर्थ त्यो वर्ग देशमा समृद्धि र समाजवादको सपना चाहिँ कागजमा मात्र सीमित रहन्छ। तसर्थ यो असंवैधानिक कदमलाई तुरन्त सच्याएर चाहिँ पुनः विज्ञापन गरेर विद्यार्थीहरूको परीक्षा लिनुपर्छ, होइन भने देश निकै ठुलो मुठभेडतिर जानेछ भन्ने कुराहरू भन्दै मेरो तर्फबाट र संयुक्त युवा विद्यार्थीहरू यो आन्दोलनलाई थप चाहिँ जबसम्म उत्पीडित वर्गको न्याय नहुन्जेलसँग हामी निरन्तर सङ्घर्षमा छौँ भन्ने भनाइराख्दै यही अन्त्य गर्न चाहन्छु।
हुँदै गर्दा जुन संविधानमा हामीले खोजेको जुन पहिचानका कुरा, अस्तित्वका कुरा, जुन हामीले सामर्थ्यका कुराहरू त्यहाँ त्यो संविधानमा नलेखिएको हुँदा हामीले त्यो संविधानलाई पूर्णता नभएको र यो संविधानलाई भोलि संशोधन गर्दै र केही उपलब्धिहरू यो संविधानमा लेखिएको हुँदा त्यो उपलब्धिहरूलाई कार्यान्वयन गर्ने पक्षमा हामी अगाडि बढ्दै जानको लागि त्यो संविधानलाई त्यति बेला हामीले जुन समर्थन गरेका थियौँ भन्ने कुरो यहाँ सबैलाई सर्वविदितै छ। र यसै सन्दर्भमा संविधान कार्यान्वयन गर्ने पक्षमा लाग्दै गर्दा यहाँ अहिले कहिले गुठीको नाममा त कहिले यहाँ लोकसेवा आयोगको विज्ञप्तिको नाममा जुन उत्पीडनमा परेका हामी उत्पीडित समुदायहरूलाई।
छैन जस्तो हामीले महसुस गर्दैछौँ। आदरणीय मित्रहरू, यो सरकारले यो गैर संवैधानिक विज्ञापनलाई सुल्झाउनुको सट्टा हामीले गर्दै गरेको आन्दोलनलाई हामीलाई जिस्काउने किसिमले विभिन्न किसिमका नाना थरी कुराहरू गर्दैछ। र आज नेपालको राजनीतिक वृत्तमा दुईटा कुरा चाहिँ गरिएको सुनिन्छ। एउटा त यो आरक्षण जाति आधारमा किन दिने र आरक्षणबाट समावेशिताबाट आएका व्यक्तिहरू क्षमताविहीन हुन्छन् भन्ने कुराहरू आज तरङ्गित गरिँदैछन् शासक वर्गको द्वारा। म प्रश्न चाहन्छु शासक जातलाई र शासक वर्गलाई, आजभन्दा धेरै वर्ष अगाडि, हजारौँ वर्ष अगाडि शिक्षा पढ्यो भने मृत्युदण्ड दिने, कानमा सिसा पगालेर हाल्ने, जिब्रो काट्ने र एउटै सजायमा पनि शुक्रराज जोशीलाई, गङ्गालाल जस्ता हाम्रा देशका सपुतहरूलाई मृत्युदण्ड दिने भन्ने जातकै आधारमा केही व्यक्तिहरूलाई जान।
भाषामा जाँच दिनुपर्छ, लोकसेवाको जाँच नेवार भाषामा दिनुपर्छ, तपाईँले लोकसेवाको जाँच तामाङ भाषामा दिनुपर्छ, तपाईँले लोकसेवाको जाँच गुरुङ भाषामा दिनुहोस्, तपाईँले लोकसेवाको जाँच थारू भाषामा दिनुहोस्। दिने हो भने हटाउनुहोस् यो आरक्षण। ल हेरौँला तिमीहरूले कतिजनाले नाम निकाल्छ। होइन होइन भने हामीले के भन्यौँ? होइन भने हामीले के भन्यौँ भन्दा यो देश सबैको हो, हाम्रो पनि हो, नेवाको पनि हो। ए बाबा, यो देश हाम्रो हो भनेर हामीलाई पनि गौरव गर्ने ठाउँ देऊ, यो देश हाम्रो पनि हो भन्ने महसुस देऊ। त्यति पनि भन्न नपाउने। मन्त्रालयहरूको साइनबोर्ड देख्छु, लाग्छ ओहो देश विकास गर्ने यत्रो मन्त्रालय बनेको छ, आहा मेरो देश नेपाल जस्तो लाग्छ। तर मन्त्रालयभित्र गएर साइनबोर्डहरू, नेम बोर्डहरू हेर्दा मलाई यो मेरो देश जस्तो लाग्दैन, यो मन्त्रालय मेरो जस्तो लाग्दैन। भनेको के हो? हामीलाई खालि त्यो मन्त्रालय मेरो जस्तो होस्, यो मन्त्रालयमा जाँदा सबै नेपालीले मेरो मन्त्रालय, मेरो देश विकास गर्न बनेको मन्त्रालय होस्। प्रधानमन्त्री कार्यालयमा जानुहोस्, त्यहाँका सचिवहरूको नाम नेमप्लेट हेर्नुहोस्, सबै एकल जातीय होइन। सबैले महसुस गरोस् यो प्रधानमन्त्री हाम्रो हो, यो देश हाम्रो लागि बनेको हो भन्ने महसुस गरोस् र हाम्रो पहिचानको रक्षा गरोस् मात्र भन्ने कुरा हो। र समानुपातिक समावेशी यो लोकसेवा विज्ञापनमा त तपाईँले पेल्नु भयो, हाम्रो पहिचान सुन्धारा, हाम्रो पहिचान सुन्धारा पनि तपाईँले मेटाउँदै झिल्के टावर बनाउँदै हुनुहुन्छ। त्यस्तो पहिचान नमेटाइदिनुहोस् भने हो। त्यसैले हामीले पहिचान सहितको सङ्घीयता मागेको हौँ र कुनै बाहुनको विरोध गरेको होइन। मैले खालि सबैलाई महसुस हुन दिउँ। र तपाईँ हामी अघि नै देख्नुभयो, तपाईँहरूले पानी पर्दा छाता ओढे सबैले, के छाता सबै एउटै रङको थियो र? पहिला पहिला थियो कालो छाता मात्रै ओढ्ने चलन, के आज पनि कालै छाता मात्रै ओढ्नु पर्ने?
हिजो अस्ति सबै बाहुनले खायो 85% जागिर, अब पनि बाहुनले खानुपर्ने होइन, सबैलाई दिनुहोस्। यति कुरा हो, यति कुरा बुझिदिनुहोस्, देश बन्छ, देश टुक्रिँदैन। तर तपाईँले सबैलाई सहभागी बनाउन सक्नु भएन, मेरो नेपाल भन्ने बनाउनु भएन भने उसले त कसरी आफ्नो ठान्छ, उसले आफ्नो देश बनाउनु खोज्छ। त्यसैले सबैलाई समानुपातिक समावेशी लोकसेवा विज्ञापन ल्याउनुहोस्। हस् त, धन्यवाद।
धन्यवाद छ उपाध्यक्ष गोविन्द छन्त्यालजी र अध्यक्ष जगत बारामजी र सम्पूर्ण आन्दोलनकारी साथीहरूलाई हाम्रो लिम्बुवानको अभिवादन सेवारो, जय लिम्बुवान र सङ्घीय अभिवादन स्वीकार्नुहोस् मित्रहरू। र लासो फ्याफुल्ला तासी देल्ले जोजोलोप्पा पनि। दाजुभाइ दिदीबहिनीहरू, धेरै नेताहरूले यसको बारेमा बोलिसक्नुभयो। अब के गर्ने, अब के गरौँ, यसको बारेमा म छोटकारीमा बोल्न चाहन्छु। र जहाँसम्म मलाई लाग्छ, आदिवासी जनजाति महासङ्घले यसपल्ट निकै धेरै कोअर्डिनेसन गर्ने कोसिस गरेको हो। सबै हामी पहिचानमा आधारित राजनीतिक दलहरूलाई पनि महासङ्घले तपाईँहरूको झन्डै लिएर आउनुहोस्, तपाईँहरू राजनीतिक पार्टीको झन्डै लिएर आउँदा पनि हुन्छ भनेर सबैलाई उहाँहरूले आह्वानै गरेको हो यसपल्ट। तर को कति आयौँ त्यो आफ्नो ठाउँमा होला। जहाँसम्म हामी छौँ यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अन्तर्गत सङ्घीय लिम्बुवान, सङ्घीय खम्बुवान, सङ्घीय तामाङ सालिङ, सङ्घीय शेर्पा मञ्च र सङ्घीय दलित शिल्पी मञ्च हामी एकदमै यो आन्दोलनको सुरुदेखि अन्तिमसम्म यो मैदानमा रहेको कुरा म यहाँलाई जगजाहेर गर्न चाहन्छु मित्रहरू। र फेरि अब भोलि 4 छ, भोलि साउन 1 गते हो, हाम्रो अधिकांश 4 छ। सुन्दैछौँ यहाँ 3 गतेदेखि परीक्षा छ। अब हामी एकदम do and die गर या मरमा आइपुग्यौँ कि यतिकै सुतेर बस्ने अनि त्यो कर्मचारीहरूलाई, अब हुने कर्मचारीलाई अब कतिको लगभग 20-22 वर्षको मान्छेहरू कर्मचारी हुँदैछन्। त्यो 20 वर्ष 22 वर्षको मान्छे कम्तीमा 85-86 वर्षसम्म बाँच्छ। त्यसलाई जागिर खुवाउनु पर्यो, त्यसलाई पेन्सन खुवाउनु पर्यो। यत्रो कर्मचारीलाई हामीले पालेर जिन्दगी यतिकै बिताउने हो कि do and डाईको लडाइँ लड्ने हो? हामी एकदम लडाइँ लडाइँ र भोलि 4 छ अधिकांश आउने गते। र म आग्रह गर्न चाहन्छु आजैदेखि एउटा तयारी गरौँ। मैले अब के गर्ने भन्ने मात्रै बोलेँ। र फेरि एकचोटि जनजाति महासङ्घले जति पनि पहिचानको आधारमा राजनीतिक दलहरू खोलिएका छौँ, नाम नलिउँ, विभिन्न यहाँ मलाई लाग्छ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च मात्रै होइन, 8, 9, 10वटा त हामी पहिचानलाई नै इस्यु बनाएर खोलेका हामी राजनीतिक दल छौँ। र आज रातभरिमा सबैलाई चिठी पठाइसक्ने र विभिन्न जातीय संस्थाहरूले धेरै मेहनत गर्नुभएको छ, तर अझै पनि हामीले समुदायको संस्थाहरूले मेहनत गर्ने र पर्सि अब यदि 4 गतेको बन्द हामीले फिर्ता नै लिएका हौँ भने र हामीले महासङ्घलाई कोअर्डिनेट गरिरहेछौँ, हेल्प गरिरहेछौँ। अब उहाँहरूले एउटा प्लान गर्नुभएको होला, त्यसमा हाम्रो केही भन्नु छैन। र यदि हामीले 4 गतेदेखिको बन्द हामीले यदि 2 गतेको बन्द हामीले फिर्ता लिएको हो भने 2 गते 10 बजेदेखि कम्तीमा यो सडकमा हामीले चाहिँ do and डाईको लडाइँ लड्नुपर्छ मित्रहरू। र म यहाँ तपाईँलाई भन्न चाहन्छु, यो आन्दोलनमा लिम्बुवान आन्दोलन पनि छ। प्रशासनले थाहा पाउनुपर्छ, प्रधानमन्त्रीले थाहा पाउनुपर्छ। उहाँ स्वयं तेह्रथुममा जन्मेको, लिम्बू गाउँमा जन्मेको, लिम्बूहरूसँग धेरै ठाक ठाक ठुकठुक परेको मान्छेहरू उहाँलाई राम्रो थाहा हुनुपर्ने। लिम्बुवान आन्दोलन छ, थरुवट आन्दोलन छ, धेरै आन्दोलनहरू यो आन्दोलनमा जोडिरहेछौँ। र म आग्रह गर्न चाहन्छु, 2 गते हामी सबैले यहाँ चाहिँ कम्तीमा 1000 जना बेलाउने, यहीँ बेलाउने मेरो प्रस्तावमा चाहिँ त्यो दिन यो साउन्ड सेटिङ नल्याउने कसैले पनि, किन यहाँ त त्यो दिन त रमझम हुन्छ, साउन्ड सेटिङ ल्यायो भने यो काम छैन। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, कम्तीमा यदि हामीले 2 गते 3 गते हामी 500 जना पक्राउ पर्न सकेनौँ भने, हामी 200-400 जनाले टाउको हाम्रो फुटाइ खायौँ भने यो विरोधले औचित्यता पाउँदैन। यसलाई अन्तर्राष्ट्रिय रूपमा यो ब्राह्मणवादी सरकारलाई नङ्ग्याउनको लागि 2 गते र 3 गते भित्रमा हामी कम्तीमा 500 जना नेताहरू पक्राउ परिसक्नुपर्छ। र कम्तीमा हामी 100 जनाभन्दा बढी हामी टाउको फुटाइसक्नुपर्छ। र सबैले ऐलान गरौँ, र जहाँसम्म धेरै भन्दिनँ, तर हामी सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चसँग आबद्ध हामी जो लिम्बुवानदेखि शेर्पा, तामाङ, सालिङ, दलित शिल्पीसम्म छौँ, हामीबाट 50 जना मान्छे आउनेछ। त्यो आत्मघाती गर्न पनि तयार मान्छे आउनेछ।
रेकर्ड गरेर राखेको हुन्छ। र फ्रन्ट लाइनमा प्लिज कुमार लिनेको नेतृत्वमा लिम्बुवानको फोर्स, तामाङ सालिङ शेर्पा जो हामी मञ्च आबद्ध छौँ, हामीलाई अगाडि छोडियोस्। हामी गोली चले पनि हामी ब्याक सर्दैनौँ। यो सुरक्षा घेरा तोडेर जानुपर्छ, सुरक्षा घेरा तोडेर जानुपर्छ, लडाइँ लड्नुपर्छ। यदि यो हामीले लडाइँ लड्न सक्यौँ भने भविष्यमा आउने गृहयुद्धको लागि सहिलो हुन्छ। गृहयुद्ध त हुने नै हो, यो सहिलो हुन्छ। किनभने अहिले त्यति लडाइँ लडिराख्यौँ भने यदि यो लोकसेवाले जबरजस्ती कर्मचारी यसले चाहिँ गरेर पास गर्यो भने पनि यिनीहरूलाई गाउँ गाउँबाट यिनीहरूको खुट्टा भाँच्नको लागि त्यसलाई लिगालिटी दिन्छ, आन्दोलनको लिगालिटी हुन्छ। म यही कुरा गर्दै एकदम आन्दोलनलाई अब भरे सचिवालय बसेर एउटा मोडल चेन्ज गर्छ, तर एकदमै निर्णायक रूपमा do and die गरेर हामी जानै पर्छ। त्यसो गर्दा फेरि म दोहोऱ्याउँछु, गृहयुद्धको लागि सहिलो हुन्छ। भविष्यमा आउने जो 3-4 वर्षभित्र मात्रै देशमा त धेरै ठुलो गृहयुद्ध हुँदैछ, त्यसको लागि सजिलो हुन्छ। हस् त, धन्यवाद। सङ्घीय अभिवादन।
सङ्घीय सलाम आदरणीय पहिचानवादी नेता कुमार लिङ्देनज्यूलाई। अब अन्तिम वक्ता यो आजको जनसभालाई सम्बोधन गरिदिन हुन सुरक्षाकर्मीलाई, सबै पत्रकार साथीहरू।
गोविन्द छन्त्यालज्यू, आजको यस कार्यक्रममा उपस्थित रहनुहुने सबै आन्दोलनकर्मी साथीहरू, यहाँहरूलाई फेरि नेपाल आदिवासी जनजाति महासंघको तर्फबाट फेरि समावेशी अभिवादन टक्राउन चाहन्छु। साथीहरू, आजको यस विशाल जनसभामा सहयोग गर्नुहुने सबै आदिवासी जनजातिका संगठनहरू, दलितका संगठनहरू, मधेसीका संगठनहरू, मुस्लिमका संगठनहरू, त्यसै गरी अपाङ्गता भएका व्यक्तिहरूको संगठनहरू, पिछडिएका क्षेत्रका संगठनहरू, नेवारका संगठनहरू, थारूका संगठनहरू, महिलाका संगठनहरू, सबै पहिचानवादी दलका संगठनहरू, दलका मोर्चाहरू, सबैलाई म यो आन्दोलनमा सहभागी हुनुभएकोमा म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यसै गरी हाम्रो यो आवाजलाई संसारभरि फैलाउन सहयोग गर्नुहुने मिडियाका साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी सुरक्षाकर्मी साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रममा महत्त्वपूर्ण वक्तव्य दिनुहुने सङ्घीय लिम्बुवान राष्ट्रिय मञ्चका अध्यक्षज्यूलाई म धन्यवाद दिन चाहन्छु, साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र साथीहरू, हामीले आजको यो कार्यक्रम यहाँ समापन गर्दै गर्दाखेरि हामीले अर्को कार्यक्रम पनि हामीलाई घोषणा गर्न बाध्य बनाएको छ। र साथीहरू, अबको लडाइँ, हाम्रो लडाइँ प्रहरी साथीहरूसँग होइन, हाम्रो लडाइँ सुरक्षाकर्मी साथीहरूसँग होइन, हाम्रो लडाइँ सरकारसँग हो, हाम्रो लडाइँ सत्तासँग हो। अबको लडाइँ सामान्य प्रशासन मन्त्रीसँग हुन्छ, अबको लडाइँ हाम्रो लोकसेवा आयोगसँग हुन्छ, अबको लडाइँ सिधै प्रधानमन्त्रीसँग हुन्छ। साथीहरू, त्यसैले साथीहरूलाई निर्धक्क भएर आन्दोलनमा होमिनको लागि म अनुरोध गर्न चाहन्छु। हामीले घाइते तथा राहत कोष बनाएका छौँ। त्यसैले साथीहरू, केही चिन्ता नलिनुहोस्, हामी आन्दोलनमा छौँ, हामी आन्दोलनमा होमिन्छौँ। त्यसैले अब हाम्रो कार्यक्रम हामीले 2 गते र 10 गते बन्द आह्वान गरेका थियौँ, तर त्यसको विषम परिस्थिति, अहिलेको चाहिँ प्राकृतिक प्रकोप र तराई पहाडमा भीषण बाढी पहिरोले गर्दाखेरि अहिले 70 जना भन्दा बढी नेपाली जनताले चाहिँ मृत्युवरण गरिसकेको छ। यहाँ हजारौँ नेपालीहरू विस्थापित भएको छ, लाखौँको धनजनको क्षति भएको छ। त्यसैले बन्दलाई स्थगन गरेर हामीले घाइतेहरूलाई हामीले चाहिँ राहत दिने चाहिँ हामीले घोषणा गरेका छौँ, बाढी पीडितहरूलाई राहत दिने घोषणा गरेका छौँ। र त्यो सँगै हाम्रो 3 गते साथीहरूलाई म आग्रह गर्न चाहन्छु, 3 गते देशभरि रहेका लोकसेवा कार्यालयमा तालाबन्दी हुन्छ। साथीहरू, यो 3 गते, यो साउनको 3 गते देशभरिको लोकसेवा आयोगको कार्यालयमा तालाबन्दी गर्ने हाम्रो घोषणा भएको छ साथीहरू। र त्यसै गरी साउनको 4 गते पूर्वको 1 नम्बर प्रदेश बन्दको घोषणा गरेका छौँ साथीहरू। 1 नम्बर 4 गते 1 नम्बर प्रदेश बन्दको घोषणा गरेका छौँ। र कुनै पनि हालतमा जुन जुन केन्द्रमा चाहिँ यो लोकसेवा आयोगको परीक्षा हुन्छ त्यहाँ गएर हाम्रा तन्नेरी साथीहरूले बिथोल्छन्, क्वेसन पेपर च्यात्छन्, उत्तर कपी च्यात्छन्। र जबसम्म यो लोकतान्त्रिक ढङ्गले, समावेशी ढङ्गले यो विज्ञापन करेक्सन गराइँदैन साथीहरू हामीले कुनै पनि परीक्षा सञ्चालन हुन दिँदैनौँ, म त्यो घोषणा गर्न चाहन्छु। त्यसैले हामी धेरै प्रहरी साथीहरू देखेका छौँ। प्रहरी साथीहरू तपाईँहरू पनि समावेशी कोटाबाट चाहिँ सिपाही बन्नु भएको छ होला, हवलदार साहब बन्नु भएको छ होला, असही सही बन्नु भएको छ होला। त्यसैले तपाईँहरूको पनि हामीलाई साथ सहयोग चाहियो, किनभने तपाईँहरू समावेशी कोटामा भर्ना हुँदै गर्दाखेरि अर्को कानुन बनाइँदैछ कि समावेशी कोटाले पद पढ्न नपाउने, उसको पदोन्नति नहुने, यो कानुन बनाउँदैछ शासकहरूले। त्यसको विरुद्धमा लड्नको लागि पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र यहाँ अहिले 4 लाखदेखि 5 लाखसम्मका चाहिँ आवेदकहरूले चाहिँ लोकसेवा आयोगको लागि चाहिँ त्यहाँ निवेदन दिएका छन् र म सबै निवेदक चाहिँ परीक्षार्थी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि यो आन्दोलन तपाईँहरूको लागि हो, यो आन्दोलन तपाईँहरूको सन्ततिको लागि हो, यो आन्दोलन चाहिँ हाम्रो छोराछोरीको लागि हो। त्यसैले यो लोकसेवाको आयोगको विज्ञापन खारेज गराउनको लागि हामी गाउँ गाउँबाट उठ्नुपर्छ, बस्ती बस्ती उठ्नुपर्छ। र हामीले भनेका छौँ कि अस्ति हाम्रो साथी युवा साथीहरूले हाम्रो लालबाबु पण्डितलाई कालो झन्डा देखाइदिनु भएछ अनि कालो झन्डासँगै धपाइदिनु भएछ। र साथीहरू, यदि यो लोकसेवा आयोगको विज्ञापन चाहिँ खारेज गरेर अर्को विज्ञापन गरिएन भने त्यहाँबाट मात्र होइन काठमाडौँबाट धपाइदिन्छौँ, काठमाडौँबाट धपाइदिन्छौँ साथीहरू। हामीले चाहिँ लालबाबु पण्डितलाई मात्रै होइन उमेश मैनालीलाई पनि धपाइदिन्छौँ साथीहरू। र यदि लालबाबु पण्डितलाई र उमेश मैनालीलाई धपाउँदाखेरि पनि हाम्रो आवाज सुनेन भने सम्माननीय प्रधानमन्त्री बालुवाटारमा बस्नुहुन्छ, हामी त्यहाँबाट पनि धपाइदिन्छौँ साथीहरू। त्यसैले यो महान कार्यमा, यो ऐतिहासिक कार्यमा, यो इतिहासको क्षणमा हामी छौँ। त्यसैले सबै साथीहरूलाई आन्दोलनमा होमिनको लागि म आग्रह गर्न चाहन्छु। तपाईँहरूलाई केही समस्या भयो भने, घाइते भयो भने हामी त्यसको जिम्मेवारी हामी छौँ साथीहरू, हामी छौँ। त्यसैले त्यो आग्रह गर्दै हाम्रो लडाइँ राज्य सत्ता विरुद्धको हो, हाम्रो लडाइँ शासकहरूको विरुद्धको हो, हाम्रो लडाइँ चाहिँ सबै नेपाली जनतालाई न्याय दिनुपर्छ भन्ने लडाइँ हो। यो लडाइँमा सबै नेपाली जनतालाई सहभागी हुन आह्वान गर्दै 3 गते सुन्नुहोस्, 3 गते साउनको 3 गते देशैभरिको लोकसेवा आयोगको कार्यालय बन्द हुन्छ, साँचो लगाइन्छ। र यदि भएन भने सिंहदरबारको गेटमा पनि साँचो लगाइन्छ, बालुवाटारको गेटमा पनि साँचो लगाइन्छ। र त्यसैले साथीहरू यो सबै आन्दोलन 4 गते 1 नम्बर प्रदेश बन्द हुन्छ। त्यसपछि हामीले यो लोकसेवा आयोगको सबै परीक्षा हामी बिथोल्छौँ। बिथोल्नका म साथीहरूलाई म आग्रह गर्दै फेरि यो महत्त्वपूर्ण कार्यक्रममा सहयोग गर्नुहुने सबै पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, सबै आदिवासी जनजाति, महिला, मधेसी, मुस्लिम, दलित, अपाङ्गता भएका पछाडि परेका क्षेत्र लगायतका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। स्वयंसेवक युवा तन्नेरी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो साउन्ड सिस्टम उपलब्ध गराउनुहुने साथीलाई पनि म धन्यवाद दिँदै आजको यो महान कार्यक्रम, यो ऐतिहासिक कार्यक्रम 3 गते साँचो लगाउने कार्यक्रम चाहिँ यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय आदिवासी।